NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आज हामी हाम्रो देशको शिक्षा नीतिको बारेमा, शिक्षामा जहिले पनि हाम्रो राज्य संयन्त्र किन बेखबर, किन राज्यले शिक्षालाई महत्त्वपूर्ण अङ्गको रूपमा लिएन, किन मानेन, जहिले पनि शिक्षामाथि आक्रमण, हाम्रो देशमा शिक्षा क्षेत्र किन कमजोर भयो, राजनीतिक दलको खोइ त शिक्षाप्रति जहिले पनि आग्रह पूर्वाग्रह, खोइ त समर्थन र सहयोग, हामी यसबारेमा व्यापक रूपमा चर्चा गर्न चाहन्छौँ। आज हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ शिक्षा क्षेत्रमा, उहाँहरूको महत्त्वपूर्ण लगानी छ, योगदान पनि छ। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रोफेसर डाक्टर विद्यानाथ कोइरालाजी, आराम हुनुहुन्छ?
ठिकठाक छ।
र शिक्षा क्षेत्रको निजी क्षेत्रको एउटा नेता, हिसानको अध्यक्ष रमेश सिलवालजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब हाम्रो देशको शिक्षा क्षेत्र कहाँ छ, कुन अवस्थामा छ?
खोजे जस्तो भएको छैन।
ठ्याक्कै
खोजेको के थियो भने व्यवहारिक होस्, वैज्ञानिक होस्, जनमुखी होस्, उत्पादनसँग जोडियोस्। खोजे अनुसार केही भएन।
किन भएन, के कारण, दोषी को त, कसले गरेन?
नगरेर शिक्षकले किन मैले भने भने कारण छ, सजिलै छ।
शिक्षकले। शिक्षकलाई दोष दिएर हामी उम्कन मिल्छ? तपाईँ पनि प्रोफेसर हो।
सजिलो कारण के छ भनेदेखि नि निजीले राम्रो के गरी गर्यो भने त्यही शिक्षकले गरे हो, सरकारले सरकारकोमा नगरे त्यसैले हो। अब यो त पर जानुपर्ने विषयवस्तु होइन। फुर्तिला रिजल्ट राम्रो आयो भन्दै फुर्ती लाउने त्यही शिक्षक हो, बिग्रियो भन्दै पीडाबोध नगर्ने त्यही शिक्षक हो। अब त्यो शिक्षकलाई चलाउने कसले हो भने चाहिँ नेताले हो, किनभने नेताको दलको शिक्षक हो। त्यो कसैलाई लाज मान्नुपर्ने विषयवस्तु होइन। त्यसैले नेता पनि उत्तिकै बदमास हुन्।
त्यसमा शिक्षकले बिगार्यो हाम्रो देशको शिक्षा क्षेत्र, सम्पूर्ण जिम्मेवारी शिक्षकले लिनुपर्छ।
मलाई त लाग्छ कसरी भने राजनीतिज्ञहरूले शिक्षक बिगारे, शिक्षकले शिक्षा बिगारे।
त्यही त रमेश, अब शिक्षा क्षेत्रमा निजी क्षेत्रको कुरा गर्दा तपाईँले प्रगति गर्ने, चमत्कार गर्ने, अनि सरकारी स्कुलहरूको हालत कन्तबिजोग, किन यस्तो भइराखेको छ?
म विद्या सरको कुरोमा सपोर्ट गर्छु र अलिकति थप्छु। कुरो के हो भने मूल जिम्मेवार पहिला शिक्षकले लिनु पर्यो। शिक्षकको जिम्मेवारीलाई त्यो शिक्षकलाई जिम्मेवारीमा लगाउन नसक्ने हेड टिचरले लिनु पर्यो, प्रधान अध्यापकले लिनु पर्यो। उसले परिचालन पनि त गर्न सकेन नि त, पहिलो दोष। दोस्रो भनेको कसको त भन्दाखेरि विद्यालय सञ्चालक समितिको। तेस्रो भनेको कसको हो भने विद्यार्थी अभिभावकको पनि कमी कमजोरी छ, हैन। चौथो, अब यसले एउटा प्रश्न जन्माएको छ। एकातर्फ 12 कक्षासम्म संविधानले स्थानीय निकायलाई व्यवस्थापन गर्ने जिम्मा दियो। स्थानीय निकायको व्यवस्था गर्ने काममा पनि हाम्रो शिक्षाको गुणस्तर कतिपय, फेरि म सबैमा भन्दिनँ, सुधार देखिएन। केही राम्रो गरेकोमा सुधार देखियो, जस्तो काठमाडौँ महानगरपालिकाभित्र सुधार देखियो। त्यो सुधार जहाँ जहाँ राम्रो सुधार देखियो उहाँहरूलाई धन्यवाद। स्थानीय निकायले पनि त्यो जिम्मेवारी लिनुपर्छ। त्यसमा प्रदेश सरकारको पनि जिम्मेवारी छ, सङ्घीय सरकारको पनि जिम्मेवारी छ। अब अर्को कुरो सरले भनेको यसको मूल कारण के भयो भने शिक्षा क्षेत्रमा शिक्षकहरूको मूल्याङ्कन चाहिँ उसको उपलब्धिबाट हुन सकेन। विद्यार्थीको सिकाइ उपलब्धिबाट शिक्षकहरूको मूल्याङ्कन हुनुपर्थ्यो। दलीयकरण र राजनीतिक आग्रह र पूर्वाग्रहको कारणले शिक्षकको मूल्याङ्कन हुने परिपाटीले गर्दा ऊ कक्षा कोठाभन्दा पार्टी कार्यालय बढी धाउन थाल्यो, जसको परिणाम आज हामी शिक्षा क्षेत्रले भोग्नु परेको छ। यसलाई चाहिँ राम्रोसँग डायग्नोसिस गरेर यसको सल्युसन चाहिँ निकाल्न जरुरी छ।
तर त्यसको लागि चाहिँ राज्य संयन्त्र तयार छैन नि त। जस्तो तपाईँहरूले प्रगति गर्नुभएको छ, कमाउनु भएको छ, तपाईँहरूसँग पढ्ने विद्यार्थी, निजीमा पढ्ने विद्यार्थी खुसी पनि छन्, तर सरकारी स्कुलमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू खुसी पनि छैनन्।
त्यहाँ राम्रो पठन पाठन पनि हुँदैन, त्यहाँ राजनीतिक हस्तक्षेप छ, पार्टीको राजनीतिकरण हुन्छ क्या पार्टीको त्यहाँ।
त्यहाँ सबै ठाउँमा पनि त्यस्तो छैन ऋषिजी। हामीले पोजिटिभलाई पोजिटिभ लिनुपर्छ। कतिपय त्यही एउटा काम गरे भयो नि त, नेपाल अधिराज्यभरि सामुदायिक 28,000 चान्चुन सरकारी विद्यालय छ होइन, त्यसमध्ये अब म ठ्याक्कै यति नम्बर भनिनँ, 77 जिल्लाको 77 वटा अथवा राम्रो काम गर्ने जिल्लाको र उसको मोडेल चाहिँ एउटा बुकलेट बनाएर सबैलाई उदाहरणीय गरेर त्यहाँ भिजिट गराइदियो भयो नि त।
1000 प्लस।
त्यही सरकारमा सुधार गर्न सक्दैन र विद्यार्थी खुसी भएका विद्यालयहरू पनि छन्। म सरकारीले भन्ने बित्तिकै नेगेटिभले म कुरा गर्दिनँ, निजीका सबै राम्रा छन्, सामुदायिक र सरकारी गलत छ पनि म भन्दिनँ होइन। तर एउटा कुरो के हो भने एउटा पाटो चाहिँ ऋषिजी हामीले हेर्नै पर्छ, यसलाई चाहिँ निर्ममतापूर्वक हामीले यसको चाहिँ सोल्युसन निकाल्नै पर्छ। किनभने अहिले एसईको तपाईँले रिजल्ट हेर्ने हो भने 52% एनजी, करिब करिब 48% भन्दा बिलो मात्रै पास भएको छ। एउटा त हाम्रो भाष्य गलत छ, मैले त भनेको छु। तपाईँले यसपालि कुनै मिडियाले सुन्नुभयो त्यो के दियो भने पास यति भयो भन्ने दिएन, फेल यति भयो भने मिडियाको हेडलाइन भयो। किन हाम्रो सञ्चार माध्यम यति नेगेटिभ भएको?
तर किन प्रगति भएको छैन शिक्षामा?
सुन्नु सुन्नु, म त्यसको पनि आउँछु। पोजिटिभ पार्टबाट
राम्रो कुरालाई हामी राम्रो भन्छौँ, तर शिक्षामा यति धेरै विद्यार्थी फेल हुँदाखेरि हामी चुप लागेर बस्ने।
म त्यही भन्दैछु। अहिले के भयो भने 35% मात्रै पास भयो, जम्मा 35% यो सामुदायिकमा। निजीको पनि केही खस्केको छ, हामी रियलिस्टिक एप्रोच ल्याउनुपर्छ। किनभने हिजो निजीको 80% देखि 93% सम्म रिजल्ट थियो, आज 79%। सरकारीको तुलनामा निजी सेक्टर खासै खस्केन, तर खस्किन खस्क्यो। अब अर्को पाटो जान्छु म। यो डी भनेको अधिकांश पास गराइदिएको हो गेस मार्क्स दिएपछि। डीको सङ्ख्या हेर्नुहोस् त, डरलाग्दो छ। यसको अर्थ के हो त भने यदि साँच्चीकै गेस मार्क्स नदिने हो भने त हाम्रो 25 देखि 30% बिचको रिजल्ट हो। यो रिजल्ट लगानी अनुसारको प्रतिफल होइन। यसमा चाहिँ एउटा सिस्टम अब लगाउनु पर्यो। अब गर्व गर्ने हुन्छ। तपाईँले अहिले मिडियामा हेर्नुहोस् त, फलानु जिल्लामा 19वटा स्कुल, फलानुमा 21, फलानुमा 27, फलानुमा 30वटा स्कुलमा एसईको रिजल्ट शून्य। लाल लाग्नु पर्दैन, 0% रिजल्ट हुँदाखेरि त्यो विद्यालयले जिम्मेवारी लिनु पर्दैन।
अनि खोइ त समीक्षा, खोइ त शिक्षा मन्त्रीले बोलाएर छलफल गरेको किन यति कमजोर भयो रिजल्ट भनेर
शिक्षा मन्त्रीलाई चासो छ यो बारेमा?
कोही छलफल भएको देख्दिनँ डाक्टर विद्यानाथ कोइराला।
म अर्को पाटोबाट हेर्छु। म चाहिँ कसरी हेर्छु भनेदेखि नि, शिक्षकहरूले व्यवस्थापन समितिका मान्छेहरूलाई ल्याप्चे भने नि, किनभने व्यवस्थापन समिति महासङ्घका मान्छेहरूलाई तिमीहरू ल्याप्चे भनेर भने, शिक्षकहरूले जनप्रतिनिधिलाई पनि ल्याप्चे भने। त्यति भन्दाखेरि शिक्षक र जनप्रतिनिधिको बिचमा, शिक्षक र व्यवस्थापन समितिको बिचमा संवाद गर्ने चलन चल्ती पालिकासँग रहेन। अब सङ्घीय सरकारले किन गरेन भनेर भने उसको नीति बनाउने काम हो। स्थानीय सरकारले त्यो तौर तरिका जानेन होला अथवा कसैले उसलाई सिकाएन होला। अब ती सबैभन्दा जान्ने को हो भने शिक्षक हो। किनभने शिक्षकले अभिभावकलाई नजान्ने भन्यो भनिरह नि त, अभिभावक ल्याप्चे छन्, जान्दैनन्, अज्ञानी छन्, विद्यार्थी पनि जान्दैनन् उनका निम्ति, भनेपछि जान्ने को हो? शिक्षक हो। शिक्षकलाई आफूलाई बुद्धिजीवी भन्ने कि बुद्धिजीवी भन्ने? बुद्धिजीवी हो भने त बुद्धि खेलाउनु पर्ने हो, उसले बुद्धि खेलाएन। बुद्धि नखेलाए पनि संरक्षण दिने राजनीतिक दलहरूले गरेको कुकर्म हो। मैले कुकर्म भन्ने शब्दै प्रयोग गरेँ। के कुकर्म भनेदेखि उनले मोह नै छोडेनन्। शब्द कसरी बदले भनेदेखि नि, हिजो भातृ सङ्गठन थियो, अब शुभेच्छुक सङ्गठन भयो, होइन त? भनेपछि शब्द त छोडेनन्, शुभेच्छुक भनेर पनि आफ्नो उसमा छोडेनन्। कुनै राजनीतिक दलले म शिक्षकहरूलाई अब झन्डा बकाउन्न भने कुनैले हिम्मत गरे? सुन्नुभएको छ? छैन नि। हाम्रा शिक्षकहरूलाई टुप्पीमा मात्रै समातेर त भएन नि त। तिनलाई फेरि अर्को पाटो रहेछ। अर्को पाटो के हो भने विद्यार्थी नयाँ आयो, शिक्षक पुराना भए। पुराना विद्यार्थी शिक्षकले नयाँ विद्यार्थीलाई पढाउने कला पनि जानेन, तिनलाई अद्यावधि गराइदिने कसले हो? त्यो लावारिस भयो क्या। किनभने त्यो पालिकाले गराउन जान्दैन, सङ्घीय सरकार चुप लाएर बस्यो। शिक्षकहरूसँग मोबाइल थियो, मोबाइलबाट अपडेट गर्ने किसिमको बुद्धि सरकारसँग रहेन। शिक्षकहरूले पनि आफूले आफूले गर्न सक्थे, व्यवस्था के अरे यो शिक्षक महासङ्घ छ, उनीहरूसँग गर्न सक्थे, निजीले गरेको छ भने सहकार्य गर्न सक्थे, सिक्न सक्थे नि त। त्यो किसिमको काम गरेनन्। किनभने पेसाकर्मी बन्नलाई शिक्षकलाई दिएनन् राजनीतिक दलहरूले। राजनीतिक दलको दलकर्मी भइसकेपछि दल अनुसारको काम पनि गर्न दिएनन्। भनेपछि त कहाँनिर त्यो भद्रगोल मचाएको त एकजनाको मात्रै दोष छैन, त्यहाँ सम्पूर्णको दोष छ। मूलत राजनीतिज्ञको अपराध, शिक्षकहरूको पेसा धर्मिता नहुने समस्या
त्यसमा सबै कुरा राजनीतिक दलले बिगारेको हो त शिक्षामा?
नै भन्नुपर्छ र भने, किनभने नि बेइमानी गरेकै उनले हो।
यसको सम्पूर्ण दोष राजनीतिक दलले लिनुपर्छ।
बेइमानी किन गरे भनेर भन्छु भनेदेखि नि शिक्षकले पढाएन भनेर भनेपछि शिक्षक रिजल्ट यो भएपछि राजनीतिक दलका मान्छेहरू कसैले बसेर संवाद गरेर सुन्नुभएको छ? शिक्षा मन्त्रीलाई त होला हो।
शिक्षामा बहसै हुँदैन हाम्रो देशमा, न पोलिटिकल पार्टीको बैठकमा हुन्छ न शीर्ष नेताहरूको बैठकमा हुन्छ।
किन बहस हुँदैन भने उनले बुझेका छन्। उनले के बुझेका छन् भनेदेखि नि ती पास भयो भनेदेखि बेरोजगार भनेर भनेर चाहिँ भन्छन्, फेरि हल्ला गर्छन्, फेल भयो भने खाडीतिर जान्छन्, बरु ठिक छ भनेर भनेर भन्ने हुन्छ। उनले त त्यहाँभन्दा बढ्ता बुझ्दै बुझेन नि त राजनीतिज्ञले। ठुला पार्टीहरूले बुझेछन् कुनै दिन, कुनै दिन सल्लाह गर्छन्, गर्दैनन् नि। त्यसैले म त ढुक्कसँग के भन्छु, राजनीतिज्ञहरूको अपराध जहिलेसम्म सल्टिन्न नि तहिलेसम्म हामीसँग बाटो निक्लन्न, पहिलो कुरो कारण। किनभने शिक्षक परिचालक त्यो राजनीतिज्ञ हो। दोस्रो चाहिँ के हो भने शिक्षकलाई अद्यावधिक गर्ने डिजाइन कहीँबाट बनेन भने त्यो शिक्षकले गर्न सक्दैन। शिक्षक एक किसिमको हिसाबले लावारिस भएको छ अहिले, उसले जान्दैन, किनभने उसलाई थाहा छ विद्यार्थी बदल्यो आफू बदलेन भन्ने उसलाई राम्रोसँग थाहा छ। अनि उसले दोष कहाँ देख्दो रहेछ? पाठ्यक्रममा दोष, पाठ्यपुस्तकमा दोष, परीक्षामा दोष, त्यसपछि नीतिमा दोष, ऐन आएन, यस्तै कुराकानीमा गएर चाहिँ शिक्षक त्यो भाष्य जुन बोकिरहेछ नि त्यो नचाहिने भाष्य बोक्ने र बोकाउने काम भयो। अब त्यो बोक्ने बोकाउने काम कसले गरेर? राजनीतिज्ञहरूलाई एकचोटि विचार गर्नुहोस्। ती मैले त्यो सिल्ली भन्ने गर्छु राजनीतिज्ञलाई। ती सिल्ली राजनीतिज्ञले के भने बेरोजगार उत्पादन गरे भनेर भने शिक्षक राजनीतिज्ञले भन्ने हो। बेरोजगार उत्पादन गर्न गरे कसले हो? तिनीहरूले पाले शिक्षकहरूले होइन, तिनीहरूले पाले प्राध्यापकहरूले होइन, हामीले गरेको छ भनेर चाहिँ हामीले दोष लाउनु पर्ने हो नि त। ल तिमीले यो बदमासी गर्यौ भनेर भनेर कुनै दिन भनेनन् नि। त्यसले गर्दाखेरि म त के देख्छु भनेर भनेदेखि नि एक ठाउँमा मात्रै दोष देखाएर बाँच्न सक्ने परिस्थिति नै छैन अहिले। त्यति भद्रगोल बनाएको छ हामीले।
जस्तो रमेशजी, अब शिक्षाको बारेमा हाम्रो देशमा राज्य संयन्त्र अथवा निजी क्षेत्र अथवा सबै पक्ष भन्न चाहन्छु, अभिभावक विद्यार्थीहरूको बिचमा एउटा अभूतपूर्ण एकता हुनुपर्थ्यो, त्यो एकता पनि मैले देखेको छैन। आफ्नै किसिमको छ नि उनीहरूको आरोप प्रत्यारोप छ,
सही भन्नुभयो,
कसैले चाहिँ अपनत्व लिँदैन क्या, कमी कमजोरी कहाँ भयो कसरी जाने भने अपनत्व लिएन क्या शिक्षामा दलहरूले। तपाईँ त दलसँग पनि निकट भएर काम गरेको व्यक्ति पनि त हो नि, तपाईँ स्थानको अध्यक्ष हुनुहुन्छ, आज शिक्षा क्षेत्रमा तपाईँको लगानी छ ठुलो लगानी। अब साँच्चीकै शिक्षामा लगानी के बालुवामा पानी हाले जस्तो हो त?
यस्तो त्यो सम्पूर्णको होइन, तर राज्यले जुन गरेको लगानी छ सरकारी विद्यालय सरकारी कलेजहरूमा, बालुवामै पानी भन्ने शब्द त नगरौँ, त्यो लगानी अनुसारको प्रतिफल आएन।
छैन
किन आएन भने सरको समर्थन गर्दै एउटा कुरा म थप्छु, त्यो दिन त राज्यले दियो। अहिले मैले आज डाटा हेरेँ, 96.5% चाहिँ तालिम प्राप्त योग्य शिक्षक भनेको छ। उसको योग्यता कहाँ झल्क्यो त?
झल्क्यो।
निजीमा मसँग सक्षमता छ भने, मेरो छाती ठुलो छ भने तब मात्रै मैले उसलाई टिचरलाई इम्पावर गर्ने हो। मसँग सक्षमता छ, मसँग त्यो भिजन छ भन्यो भने, नत्र निजीमा गर्नै पर्छ, तालिम दिनै पर्छ भन्ने कुनै जरुरत छैन, होइन? त्यो जसको ब्रोड भिजन छ उसले गर्छ, जसको भिजन साँगुरो छ उसले गर्दैन। त्यो नगर्ने ठाउँमा 96.5% नहुनेले चाहिँ रिजल्ट 80% ल्याउने सारा त्यो गऱ्यो भने अब हामीले एउटा के भयो भने हामीले शिक्षकलाई दिएको अभिमुखी कार्यक्रम तालिम पनि त्यो तालिमले राम्रो चाहिँ रिजल्ट भएन। कि हाम्रो तालिममा खोट छ, कि तालिम लिने व्यक्तिमा खोट छ, कि त्यो तालिम प्राप्त व्यक्तिले गर्नेको डेलिभरीमा खोट छ। यो कुरो अब हामीले छुट्याउनु पर्यो। मेरो त एकदम प्रष्ट भयो, शिक्षकहरूलाई रिवार्ड एन्ड पनिसमेन्ट सिस्टममा बनाऊ। म त के भन्छु भने थाहै पनि नबनाऊ। जसरी एउटा यो फुटबलमा कोचले हार्ने बित्तिकै उसले रिजाइन दिन्छ नि त, कोचले नखेलेर हारे भएर त खेलाडीले नखेलेर अथवा त्यही मैले भनेको छु तपाईँलाई एउटा,
तर कुनै हेडमास्टरले चाहिँ राजीनामा दिएको मैले सुनिनँ। देशभरि छ नि सामुदायिक र सरकारी विद्यालयमा यति विद्यार्थी फेल भए, कुनै हेडमास्टरलाई मैले पढाउन सकिनँ, त्यो मेरो गल्ती भयो, कमी कमजोरी भयो, मैले अब राजीनामा दिने नैतिकता देखाएर क्या, खोइ त्यस्तो किसिमको एउटा सोच।
म त्यही भन्दैछु,
तर एउटा सम्भावना म देख्छु।
0% म यसमा टुङ्ग्याउँ सर, एक मिनट।
हजुर,
0% रिजल्ट दिने पनि सबैमा 0 त होइन होला नि त, 8 विषयमा 8 विषय लागेको होला होइन होला नि त। त्यो विद्यालयमा पनि त 100% पास गर्ने होला नि त। त्यो 100% पास गर्ने टिचरलाई रिवार्ड गरौँ, जसले 3 वर्ष हुँदा नि 25% रिजल्ट दिन सक्दैन त्यसलाई कारवाही गरिदिउँ।
अनि एकजना पास नहुने विद्यालयका छ नि हेडमास्टरले राजीनामा दिनु पर्दैन।
मैले त्यो दोस्रो कुरो। तेस्रो कुरो चाहिँ ऋषिजी, अब एउटा चाहिँ राजकीय पक्षमा पनि छ है, म दललाई मात्रै दोष दिन्न। अहिले हाम्रो माश्रम शर्मा सरको रिपोर्ट अनुसार करिब करिब 56,000 चाहिँ शिक्षकको दरबन्दी चाहिँ आवश्यक छ, होइन? राज्यले पनि 71वटा विद्यालयमा मात्रै पूर्ण दरबन्दी छ, अरू विद्यालयमा छैन। दरबन्दी दिउँ, इन्फ्रास्ट्रक्चर पनि दिउँ, फ्यासिलिटिज पनि दिउँ र उसलाई टार्गेट पनि दिउँ। तिम्रो यति हो, यति पुरा गर्न नसक्ने शिक्षकलाई अयोग्य र असक्षम भन्छौँ, तिमी कारवाही भोग्न तयार हौ भन्ने जबसम्म हिम्मत रहँदैन, जबसम्म हामी रिजल्ट ओरिएन्टेड चाहिँ शिक्षा दिन सक्छौँ। रिजल्ट फेरि दुइटै, थ्योरिटिकल पनि प्र्याक्टिकल पनि। र मैले सरको चाहिँ एउटा भनौँ, एउटा बुझाइमा कमजोरी भयो भने अहिले भन्नुभयो नि, एउटा कुरा हामी के ख्याल गरौँ भने ल्याप्चेसँग पनि ज्ञान हुन्छ, अक्षर नचिन्ने होला, अक्षर चिन्नु र ज्ञान फरक कुरो हो। ज्ञानको स्रोत विभिन्न ठाउँबाट आउँछ, तिनका पनि ज्ञानलाई प्रयोग गरौँ न, होइन?
एकदम।
म कहाँ आज एकजना आउनुभयो, मलाई त्यो चाहिँ मन छोयो, 11मा बच्चा भर्ना गर्न आउनुभएको रहेछ, बुढाबुढी नै आउनुभयो। सर म 3 कक्षा पढेको, मेरो श्रीमान 5 कक्षा पढेको, अक्षर चाहिँ चिन्छौँ, हामी पढेको छैन, भूकम्पले घर ढल्यो, जाजरकोटको हुनुहुँदो रहेछ, होइन? यसो विचार गऱ्यौँ, यो त भौतिक पूर्वाधारहरू, भौतिक विषयवस्तु त क्षणिक रहेछ, विद्या त क्षणिक हुँदैन। यसमा विद्या भएको भए त त्यो घर त ठड्याउन सकिन्थ्यो होला, ट्युसन पढाएर नि खान सकिन्थ्यो होला। हामीले के महसुस गऱ्यौँ भने अब ऋणपान जे गरेर पनि छोरालाई चाहिँ पढाउने विचार गऱ्यौँ, तपाईँ कहाँ ल्याएको छौँ, यसलाई कस्तो बनाउने हजुरको हातमा छ, त्यसले टच गर्यो क्या। अनि 3 कक्षा 5 कक्षा चाहिँ पढेको चाहिँ उनीहरूसँग ज्ञान गुण हुँदो रहेछ, उनीहरूसँग भावना हुँदो रहेछ, आफ्नो छोराछोरी राम्रो असल बनोस् भन्ने हुँदैन भनेर हामीले त्यो परिकल्पना गर्नु हुँदैन। त्यसैले मेरो मुख्य कुरो चाहिँ के हो भने एउटा सेक्टर मात्रै हामीले जिम्मेवारी भनेर हुँदैन। खोइ त यो विषयमा व्यापक बहस भएको, संसदमा खोइ बहस भएको, राजनीतिक पार्टीहरूको गोलमेज सम्मेलन यसको बारेमा गोलमेज सम्मेलन किन बसेन,
यसबारेमा संसदमा छलफलै भएन। सांसदले जसरी बहस उठान गर्नुपर्ने मुद्दाहरू शिक्षामा
विज्ञहरूसँग छलफल किन गरेन? नभए एउटा काम गरिदिउँ ल, मैले त जहिले पनि भनेको छु, ल यो स्थिति छ भने एउटा अब हामी लगभग 12,000वटा मावि छन् अहिले, 12,000 माविमा रिजल्ट नदिने मावि छुट्याएर जिम्मेवारी छुट्याउनु। तपाईँले तपाईँको स्कुलमा, सरकारी स्कुलकै हेडमास्टरले तपाईँले तपाईँको स्कुलमा राम्रो रिजल्ट निकाल्नुभयो, यो स्कुललाई पनि माथि क्रेन लाएर तानिदिनुहोस् न, त्यस बापत तपाईँले इन्सेन्टिभ्स पाउनुहुन्छ भनेर दिँदै भयो नि त। हामीलाई दिनुहोस्। यो कर उठाउने बढी भनेर प्रतिस्पर्धा गर्ने भन्दा तपाईँले यतिवटा स्कुलको चाहिँ न्यूनतम 80% रिजल्ट लिन के गर्नुपर्छ, तपाईँको पट्टिबाट कन्ट्रिब्युसन गरिदिनुहोस् भन्नु न, हामी कन्ट्रिब्युसन गर्न तयार छौँ। जबसम्म त्यो ओनरसिप लिँदैन, अन्तरात्माबाट मेरो विद्यार्थी, म जागिर खाइरहेको छु होइन, गुरुकुलमा पनि त हिजो जागिर खाएको थिएन नि त, मेरो विद्यार्थी मैले गर्नुपर्छ भने हुन्छ। मैले एउटा आज मलाई बडो घत लाग्दो एउटा कुरा आयो, तपाईँलाई सेयर गर्छु। एकजना बङ्गाली सर हुनुहुँदो रहेछ, त्यो उहाँले चाहिँ कीर्तिनिधि विष्ट, महाकवि लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल आदिलाई चाहिँ ट्युसन पढाउनु हुँदो रहेछ। लक्ष्मीप्रसाद देवकोटासँग ट्युसन पढ्ने पैसा चाहिँ भएन, 25 पैसा पर मन्थ लिनु हुँदो रहेछ। उहाँ चाहिँ गएर के गर्नु हुँदो रहेछ भने उनीहरू भित्र पस्ने, उहाँ बाहिर बसेर उहाँले ट्युसन पढाएको सुन्नु हुँदो रहेछ, सुनेर बसिरहने। एक दिन चाहिँ सर मलाई नि भित्र आउने मौका दिनु न, म बाहिर बसेर त सुनेर पढेको छु भनेर भनेपछि ए यसलाई त्यो बाहिरबाटै निकालिदिनु, नसुन्नु भने त्यो आमालाई पीडा भएछ त्यो शिक्षकको। अब के गर्ने, छोरालाई भन्यो छोरो मान्दैन, यो कम्तीमा 25 पैसा चाहिँ तिर्नुपर्छ, बढीमा गच्छे अनुसार तिर्नुपर्छ भन्छ। 25 पैसा यो मान्छेमा तिर्ने क्षमता छैन भनेपछि आमाले बाहुनको छोरो भनेर टिका लगाएर 5 रुपियाँ दिनुभएछ, ल अब तिमीलाई चाहिँ 20 महिना पढ्न पुग्यो। उपाय त रहेछ नि त, हामीले उपाय खोजौँ न।
होइन, उपाय खोज्नको लागि त गम्भीर हुनुपर्ने नेताहरू, राज्य सञ्चालकहरू, प्रधानमन्त्री, शिक्षा मन्त्री।
होइन, मैले अर्को ठाउँबाट हेरेको छु। यो नतिजा हुने बेलामा म चाहिँ प्युठानमा थिएँ। नतिजा हो, प्युठानमा भइरहेको बेलामा मैले शिक्षक साथीहरूलाई भने यो दोष कहाँनिर हो त, रिजल्ट बिग्रियो, यहाँले मुख अँध्यारो लाउनु भएको छ, बिगारेकोले हो भनेपछि सरकारको दोष।
तपाईँको मैले बिहान अन्तर्वार्ता ल्याएको थिएँ नि त रेडियोमा, नेपाली बहसमा प्युठानबाट।
मैले भने ए शिक्षक दिएनन्, त्यसो भए यहाँलाई थाहा छ अनुमति दिए पुग्छ भनेर कागज गरे हो कि होइन? शिक्षक त मागेकै छैन हजुरहरूले, कहिले माग्नुभयो शिक्षक? मागेकै छैन त दिन्छ कसरी? दोस्रो कुराकानी हेर्नुहोस्, शिक्षक छैन भन्नु एउटा कुराकानी भयो, भएको शिक्षकलाई उपयोग गर्ने डिजाइन खोइ त, प्रविधिलाई उपयोग गर्न सकिन्थ्यो। संसारबाट बिदै गर्नुपर्छ भने के जरुरी हो? संसारबाट एउटा शिक्षकलाई 10 ठाउँमा कुदाउन सकिन्थ्यो, गरौँ न।
त्यति पनि सकिँदैन थियो सर।
त्यो किसिमको चिन्तन हामीसँग हो।
एउटा आइटीबाट एक ठाउँमा मजाले पढाउने त्यो कुरो चाहिँ तिमीहरू सुन भनेर राखिदिँदा नि त पुग्थ्यो नि त।
पढाउने सहज छ।
अब यो जमानामा
त्यसैले यो बारेमा शिक्षकलाई हामीले तयारै पारेनौँ। अर्को कुरोकानी मैले के देख्छु भने शिक्षकलाई चुनौती पनि गरेनछौँ, राम्रो गरेको कुरोलाई अगाडि पनि ल्याएनछौँ।
सही
राम्रो गर्ने शिक्षक पनि थुप्रै छन्, तिनले राम्रो गरेकोलाई पालिकामा मात्रै एउटा पोर्टल बनाएर लौ न राखिदेऊ न तिम्रो वेबसाइटमा भन्दा पनि गर्दैनन्। अब सङ्घीय सरकारलाई भने, प्रदेश सरकारलाई, शिक्षक महासङ्घसँग भने, व्यवस्थापन समिति महासङ्घसँग भने गर्दैनन्। किन गर्दैनन् भनेर भन्यो भने कसैलाई गर्ने रहर किन हुँदैन भने दलको आश्रय पाइँदैन नि त। अब राम्रो गर्ने अगाडि आउँछ नि त, राम्रो नगर्ने मान्छे पछाडि बस्छ। त्यो स्थितिबाट हो शिक्षकलाई चुनौती पनि गरिएन, किनभने जान्ने उही हो के
अङ्ग्रेजी पढाउँदाखेरि, गणित पढाउँदाखेरि, विज्ञान पढाउँदाखेरि हामी कहाँ नयाँ प्रविधि आइसक्यो शिक्षामा, धेरै किसिमको टेक्नोलोजी आइसक्यो, त्यसलाई प्रयोग गर्न पाएको छैन गाउँघरमा।
हो।
कर्णालीमा जानुहोस् तपाईँ त पुग्नुहुन्छ त, हरेक दुर्गममा तपाईँ पुग्नुहुन्छ। त्यो शिक्षकलाई समय सापेक्ष हामीले बनाउन सक्यौँ, उनीहरूलाई हामीले तालिम दिन सक्यौँ, दक्ष जनशक्ति हामीले उत्पादन गर्न सक्यौँ।
सहज छ। मैले त शिक्षक साथीहरूलाई होइन सहज छ, सहज मैले यसरी हेरेपछि म चाहिँ कसरी देख्छु भनेदेखि शिक्षक साथीहरूलाई मैले भने 6 महिनामा यहाँहरूले एकजनाले पनि अब ल्यापटप नलिकन स्कुलमा जानुभयो भने ठाडै जागिरबाट निकाल्ने भने मैले। कसरी सम्भव छ भनेर भन्नु सजिलो छ। सजिलो कसरी छ भने शिक्षकको तलब पालिकाबाट जाने हो, पालिकासँग महिनै पछि चाहिँ नि कति तिर्ने भन्ने सम्झौता गर्नुहोस्। पालिकाले के गर्नुहोस् भने 1 रुपियाँ पनि कमिसन नखाइकन शिक्षकलाई ल्यापटप दिने व्यवस्था गर्नुहोस्, गरौँ न, त्यति गर्न सकिन्छ भनेर भने गर्छु भन्नुभयो। मैले चाहिँ गुल्मीको के भन्छ त्यो सत्यवती नगर गाउँपालिकामा चाहिँ भनेको थिएँ, म तयार छु भनेर भन्नुभयो। भन्छ क्या मान्छे, त्यसलाई गराउने किसिमको ढङ्गबाट पनि हामीले गरेनौँ। त्यसैले शिक्षकले ल्यापटप लिएन एउटा कुराकानी होला, उसलाई ल्यापटप लिनको निम्ति बाटो के हो भनेर भन्ने पनि भइदिएन। उसले के आशा गरेर भने सरकारले दिनुपर्छ, यो जुन दुर्भावना सरकारले बोकाइदियो, मैले दुर्भावना भने सक्नेलाई पनि सेनिटरी प्याड दिएछ, नसक्नेलाई पनि सेनिटरी प्याड दिएछ, सक्नेलाई पनि खाजा दिएछ, नसक्नेलाई पनि खाजा दिएछ। यो त नचाहिने काम मध्येको हो नि त। यो नचाहिने कुराकानी गरेपछि शिक्षकले के बुझ्यो भने मलाई पनि ल्यापटप दिनुपर्छ।
अहिले नयाँ प्रविधिलाई हामीले छ नि भित्राउन सकेनौँ गाउँघरमा, क्या लिएर जान सकेनौँ नि त।
सर, त्यसमा म अलिकति थपौँ ऋषिजी, यो जुन विद्या सरले भन्नुभयो नि यो सकिन्छ, किनभने कोभिड सुन सुन होइन त म त्यही भन्दैछु, किनभने कोभिडले एउटा पोजिटिभ रिजल्ट पनि हामीलाई
अहिले शिक्षामा सकिन्छ, तर तयार हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो राजनीतिक नेतृत्वमा।
दियो दियो दियो
दिएको छ। नेगेटिभ रिजल्ट के हो भने कोभिड भयो, तर उपायले उपाय खोज्यो। मैले 7 दिनभित्रमा मेरो सबै चाहिँ क्लासहरू मैले रन गरेँ प्रविधिको माध्यमबाट, होइन।
हो नि त्यो
अब त्योभन्दा अगाडि म प्रविधि सिक्दिनँ भन्ने हुनुहुन्थ्यो, विशेष गरी पुरानो पुस्ताको सिनियर सर म्याडमहरू, बरु म जागिर छोडिदिन्छु, यो ल्यापटप स्यापटप कम्प्युटरको झन्झट म गर्दिनँ। मैले उहाँहरूलाई हात जोडेर रिक्वेस्ट गरेँ, सरले केही गर्नु पर्दैन, सर यहाँ आइदिनुहोस्, म गाडी दिएर यहाँ दिन्छु, त्यहाँ आइदिएपछि एउटा प्राविधिक मान्छे राखिदिन्छु, उसले गरिदिन्छ नि भन्यो। एक दिन दुई दिन तिन दिन गरेपछि उहाँहरूले पनि जान्नुभयो। अनि त्यसपछि गएर प्राविधिकको यहाँ हुन्छ, उसको फोन नम्बर दिएपछि कुनै चिज अड्क्यो भने ए बाउ एउटा भनिदेऊ त यहाँ, मैले यो त गरेँ, यो चाहिँ कसरी गर्ने हो सर, यो के छ त्यो चलाउनुहोस्, त्यसपछि यो आउँछ, त्यसपछि यो गर्नुहोस्, आयो सर, ए आयो ल, अब त सिक्यो नि त।
हो,
त्यो प्रविधि मैत्री भयो। एउटा चाहिँ आवश्यकता नै आविष्कारको सुन्नु न, म त्यही भन्छु,
किनभने अहिलेको विद्यार्थी र शिक्षकलाई प्रविधि मैत्री हामीले बनाउनै पर्छ क्या। अब
सहमत छु एकदम,
आवश्यकता नै आविष्कारको जननी हो भन्ने कुरो त्यहाँ प्रमाणित भयो। दोस्रो कुरो सर, ल्यापटप पनि पर्दैन, अहिले हरेकसँग मोबाइल नभए शिक्षक को छ?
त्यही हो नि,
सरकारले मोबाइल नदिएको हुनाले म मोबाइल चलाउँदैन भन्ने एकजना मान्छे छ?
छैन,
छैन। छैन भने त्यसको मोबाइलमा त छ नि होला, ल्यापटप अलिकति ठुलो होला, मोबाइल सानो होला, स्क्रिन फरक त्यति नै हो सर।
त्यति हो, त्यति हो,
यदि उसले सिक्ने इच्छा छ, सिकाउने इच्छा छ, खोजी गर्ने इच्छा छ भने त्यो शिक्षकले खोज्छ। खोजेको पनि छ, फेरि सबैले खोजेन भन्दैन, खोजेको छ, नयाँ टेक्नोलोजीमा चाहिँ अपडेटेड भएको छ, विद्यार्थीहरू पनि त्यसमा लाभान्वित हुन्छ। मैले भनेको त्यो शिक्षक अल्छी भयो क्या। तपाईँलाई विदेशमा मैले एउटा युनिभर्सिटी म भिजिट गरेँ, मलाई असाध्यै मन पऱ्यो सर। त्यसले के गर्दो रहेछ भने सरको 5 वर्षको नोट इभ्यालुएसन गर्दो रहेछ। पोहोर जे पढाउनु भयो विद्या सरले अहिले नि त्यही पढ्यो भने उहाँ असक्षम शिक्षक।
एकदम ठिक हो।
त्यो राम्रो पढाए पनि उसले कति पर्सेन्ट पोहोरमा अहिले चेन्ज छ, कति खोज्यो, कति नयाँ खोजेको कुरो त्यहाँ इन्ट्रोड्युस गर्यो। त्यो पछाडि को योग्य र सक्षम टिचर, को अयोग्य टिचर। अब हाम्रो चाहिँ यहाँ के हो भने मैले पढाएको बुझ्यो बुझ्यो, यो जाँचमा 100% आउँछ, भेरी भेरी इम्पोर्टेन्ट, लेख, यो कण्ठ गर। त्यो टिचर चाहिँ राम्रो टिचर भयो क्या। वास्तवमा त्यो टिचरलाई राम्रो टिचर मानिँदैन, बुझ्नु भएन के?
त्यसैले हामीले के हो भने प्रविधि मैत्री हुनुपर्छ। एउटा राज्य तहबाट, तीन तहको सरकारबाट प्रविधि मैत्री कसरी बनाउने, पहिलो त्यो चुनौती भयो। अब यहाँ त पन्छ्याउने मात्रै भयो क्या। स्थानीय निकायले सङ्घीय सरकारलाई भन्यो, ए बाबा 12 कक्षासम्मको त यो स्थानीय निकायको काम हो नि, तपाईँहरूलाई पूर्ण अधिकार दिएको छ, गर्नुहोस् न भन्यो। स्थानीय तह के भन्छ, बजेट चाहिँ नदिने, हामीसँग बजेट छैन, अनि गर भनेर कहाँ गर्ने। र अहिलेको सर मैले एउटा हेरेको बजेटमा तपाईँले ऋषिजी 85% शिक्षाको बजेट चाहिँ तलब सुविधा शिक्षक र कर्मचारीको जाँदो रहेछ। 10% चाहिँ त्यो सेनिटरी प्याड, खाजा आदि इत्यादिमा जाँदो रहेछ। जम्मा इन्फ्रास्ट्रक्चर र फेसिलिटिजमा जम्मा 5% बजेट रहेछ। अब हामी के भन्छौँ, त्रिभुवन विश्वविद्यालयलाई यो अनुसन्धान केन्द्रको रूपमा, सेन्टर अफ एक्सलेन्सको रूपमा स्थापना गरिनेछ। त्यो गर्नलाई त पैसा चाहिने होला नि त, बजेट इन्स्ट्रुमेन्ट चाहिने होला नि त, फेसिलिटी चाहिने होला नि, अथवा उनीहरूले जेनेरेट गर्ने होला।
होइन, अर्को पाटो पनि छ। अर्को पाटो सरले कसरी बुझ्नुभयो थाहा छैन,
दोस्रो पाटो पनि उनीहरूले पनि अब धेरै ठाउँमा रिसर्च गरेर जेनेरेट गर्ने होला नि।
अर्को पनि छ।
एउटा त दिनुपर्ने हो नि त। हामीले कति यो सहयोग गर्यो भने तिमीले कति जेनेरेट गर्छ भन्ने बाटोमा जानुपर्छ।
होइन रमेशजी, अब सुधारको लागि छ नि प्रयत्न जति हुनुपर्छ त्यति भएन। अब एउटा सङ्कल्प गरौँ, किनभने तपाईँ पनि शिक्षा क्षेत्रमा सुधारको लागि लाग्नु भएको छ होइन। निजीले अब फड्को मार्यो, अब सरकारी अथवा भन्यो भने सामुदायिकले आज जुन किसिमको अवस्था भोगिरहेको छ, कोही नेपाली पनि खुसी छैन शिक्षामा। गाउँघरमा जाँदाखेरि म त गाउँघरमा पुग्छु नि विद्यानाथ कोइरालाज्यू, त्यहाँका जनताहरूको भनाइ छ शिक्षा त यति कमजोर छ, अनि विदेशमा नगएर किन स्वदेशमा पढ्छन् भन्नेहरू पनि छन् है।
ठिक भन्नुभयो भने दुई तिनवटा कुराहरू सोच्नुपर्छ। एउटा चाहिँ के सोच्नु पर्यो भनेदेखि निजी र सरकारीको साझेदारीको कुरो सोच्नु पर्यो। यो उहाँहरूले पनि मरै सोच्नु भएन, किनभने सरकारले बनाइदिएन, नबनाएसम्म उहाँहरू काम गर्नुहुन्न, सरकार बनाउँदैन, सरकारलाई प्रभाव पार्ने।
होइन सर, हामीले त मागै छ, मेरो त पटक
त्यही त भन्छु म,
खोइ त कार्यान्वयन भएको
पटक माग छ। सुन्नु
माग होइन,
तपाईँले
न, नेपाल सरकारको
प्रस्ताव खोइ
भन्नुभयो, जस्तो विद्यानाथ कोइरालाले भने जस्तो गरी तपाईँले शिक्षा मन्त्रीलाई गएर प्रधानमन्त्रीलाई गएर भन्नुभयो,
नीति कार्यक्रममा छ। सुन्नु सुन्नु सुन्नु,
मेरो यो प्रस्ताव हो भनेर भन्दिनँ
भन्नु पऱ्यो नि।
सरलाई म भनिदिन्छु है, नेपाल सरकारको 3 वर्षको नेपाल सरकारको नीति तथा कार्यक्रममा परेको छ।
न, एउटा मलाई लाग्छ त्यहाँनिर उहाँहरूको कमजोरी हो।
नीति तथा कार्यक्रम बसेपछि अब के गरी गर्ने, कसरी गर्ने भन्ने त आउनु पर्यो नि त हामीले पनि।
होइन, त्यो पनि अर्को हो रमेश सर। म चाहिँ कसरी भन्छु भनेदेखि नि, त्यो चाहिँ सरकारले गरेन भन्नु एउटा कुराकानी हो। निजीको तागत भनेको सरकारलाई हल्लाउने पनि हो नि, आफ्नो तागत त बुझिदिनुहोस् न। त्यति बुझिसकेपछि यहाँहरूले गएर लौ न मेरो यो प्रस्ताव हो, लु यसरी चाहिँ गरौँ भनेर भनिदिए भए पनि हुन्थ्यो, यहाँहरूले पनि भन्नु भएन, सरकारले भनेन।
सर भनिएको छ सर,
दोस्रो कुरो चाहिँ कहाँनिर भयो भनेदेखि शिक्षकलाई प्रविधिमा जानकार बनाउन प्रविधि मैत्री शिक्षक समाज भन्ने नै समाज छ एउटा, त्यो शिक्षकहरू आफै गरिरहेछन्, उहाँहरूलाई सल्लाह ठोक्नुपर्छ भने राम्रोसँग गर्नुभएको छ। अर्को सम्भावना छ, अर्को सम्भावना मैले पढाएको कस्तो भयो त साँच्चै म चाहिँ ठिक शिक्षक हो कि होइन भनेर शिक्षक स्वमूल्याङ्कन फारम भन्ने अहिले शिक्षक पत्रिकामा छापिएकै छ। त्यो शिक्षकले आफै हेर्न सक्छ मेरो तागत यति रहेछ, अब म ठिक बेठिक के हो, के गर्ने छ भनेर भन्ने पनि छ। तर प्रश्न के हो भने सबै कुरा ठिक छ तर गर्ने मान्छेको जाँगर बन्न सकेन। जाँगर किन बन्दैन भनेर भन्दै राजनीतिज्ञले अङ्कुश लाएन, किनभने राजनीतिज्ञले अङ्कुश लाउन सक्थ्यो नि त, आफ्नो अन्तर्गतमा उसले राख्यो। कार्यक्रम भयो भनेदेखि आइज भन्ने, त्यो त बेइमानी गरे हो त राजनीतिज्ञले, नै भन्नुपर्छ र पर्दैन नि। शिक्षक साथीहरूलाई मैले ठाठाडै सोध्ने गरेको छु, हजुरहरू कुन पार्टीको मान्छे हो भने हामी पार्टीको होइन। ए बडो राम्रो कुराकानी गर्नु, कुन सङ्घ सङ्गठनको भनेपछि त फटाफट भन्नुहुन्छ, कोही सङ्गठनमा नहुनु भएको छ भनेपछि चुप लाएर बस्छन्। बुझिसक्यो त यो राजनीतिक दलले यतिसम्म गरेको छ, विशेष गरेर कम्युनिस्ट साथीहरूले त लेबी नै लिइरहनु भएको छ।
राजनीतिक दलले शिक्षकहरूलाई बिगारेका, राजनीतिक पार्टीले बिगारेको हो
म उदाहरण दिएर भन्छु, के अरे उसमा गएर चाहिँ के भन्नुभयो, प्युठानमा गएर लेबी लिने साथीहरूलाई हामीले अहिले लेबी बन्द गरेका छौँ। मैले भने कमसेकम एउटा बुद्धि त फिराउनु भएछ, पार्टीको नाउँ भनिनँ। अब यो ढङ्गबाट हाम्रा साथीहरूको चिन्तन यसरी गएपछि शिक्षकलाई समस्या भयो क्या। शिक्षक के हो भने आफू पुरानो भयो अनि उसले दोष अन्ततिर देख्यो, आफूमा दोष भनेर भन्ने देखेन। राम्रो गर्ने शिक्षक पाखा पर्यो, त्यो पाखा परेको मान्छेहरूले चाहिँ नि मैले यो गरेँ भने फुर्ती लाउन पाएन। राजनीतिज्ञले चाहिँ आफ्ना मान्छे भनेर चेप्यो, अनि त्यो चेप्ने किसिमको मान्छेहरू चाहिँ बसेर राजनीतिज्ञले हामीले कुकर्म गऱ्यौँ भनेर एक दिन बसेर संवाद गर्न मिल्दैन, गरौँ न, त्यति गरिसकेपछि त बाटो निक्लिहाल्छ।
होइन।
त्यसैले
सबै पोलिटिकल पार्टीका नेताहरू संसदमा प्रतिनिधित्व गर्ने एकै ठाउँ बोलाउँ, छलफल गरौँ, कसरी निकास निकाल्न शीर्ष नेताहरूका पूर्व प्रधानमन्त्रीहरू राखौँ, शिक्षामा एउटा बहस गरौँ, म त एउटा अभियानमा छु।
एकदमै एकदमै
अब
यो सरले भन्नुभएको जस्तो सिक्ने कुराको जोबाट सिके नि हुन्छ, विद्यार्थीबाट सिके पनि हुन्छ, शिक्षकले, अभिभावक सिके नि हुन्छ, नागरिक समाजबाट सिके पनि हुन्छ।
हो नि, हो नि।
सिक्ने भनेको त्यसको लिमिटेसन छैन। कतिपय कुरा हामीलाई हाम्रो छोरा नातिहरूले सिकाइरहेको हुन्छ होइन, नजानिदो ढङ्गले उनीहरूबाट हामी सिकिरहेका हुन्छौँ। पहिलो कुरो त के हो भने सरले अहिले भन्नुभयो नि, हामीले केही जिल्लाहरूमा सर त्यो कार्यक्रम चलायौँ, त्यो कार्यक्रम चलाउँदा के गर्यौँ भने निजीबाट हामीले शुल्क रजिस्ट्रेसन फी उठायौँ, सरकारी कलेजकोलाई स्कुलकोलाई रजिस्ट्रेसन फी लिएनौँ। नलिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ 2 दिन 3 दिन हामीले विषयगत रूपमा हामीले प्रशिक्षण गरायौँ, फिडब्याक हेऱ्यौँ, सबै राम्रो। लास्टमा के भन्नुहुन्छ अनि तपाईँहरूको केही छ कि कमेन्ट बोल्ने भने यो टिएडिए भएन होइन, हामीलाई फलानु चाहिँ यो भएन, एउटा भच्चे लेदर ब्याग भएको भए हुन्थ्यो, एउटा डायरी दिएको भए हुन्थ्यो, फलानु भए हुन्थ्यो।
लाग्यो भने
यो एउटा कुरो चाहिँ के हो भने यो एनजिओ आइएनजिओ कतिपयले बिगारेको छ है, मनस्थिति बिगारेको होइन। किनभने मैले यहाँबाट भने तपाईँहरूले 1% सिक्नुभयो कि भएन, मलाई धेरै चाहिएन, केही न 1% त केही कुरा सिक्नुभयो होला, 99% चाहिँ तपाईँले थाहा पाएको कुरो भयो भने पनि 99% ब्रसअप भयो, 1% नयाँ कुराले नयाँ चिन्तन ल्याउनुहोस् न, तपाईँहरूसँग छ केही छ भने हामी दिनुहोस् न। यो सहकार्यको मोडेल बनाउनुपर्छ। एउटा इन्फेरिटी कम्प्लेक्स छ सर, म भनिदिन्छु। हामीले के भन्यौँ भने निजी क्षेत्रको म्यानेजमेन्ट चुस्त दुरुस्त छ सर, सरकारीमा यो उहाँहरूको नीतिगत रूपमा धेरै झमेला छैन। निजीको म्यानेजमेन्ट, सरकारीको नीतिगत सक्षमता, त्यो दुईटा
होइन, सरकारी विद्यालयहरू कमजोर हुँदाखेरि, स्कुलहरू कमजोर हुँदा तपाईँलाई फाइदा छ नि त, निजीलाई फाइदा छ नि त।
त्यो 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 म सोध्दिनँ, हेर्नुहोस् त्यस्तो सोच्नु हुँदैन, किनभने म पनि त सरकारीमा पढेर आएको सर, तपाईँ पनि
तर कतिपयले के भन्छन् भन्दाखेरि सरकारी काम नलाग्ने भयो, अब प्राइभेट हो, जाने हो, पढाउने हो।
किन मैले अहिलेसम्म त्यस्तो बोलेको सुन्नु भएको छ? एक ठाउँ छ भने भन्नुहोस्। म चाहिँ सरकारी स्कुलको प्रडक्ट हुँ, सरकारी कलेजमा पढेको हुँ, मलाई गर्व छ।
म पनि सरकारी पढेको, जनप्रवादमा पढेको मान्छे, कालीमाटीमा।
तपाईँ नि सायद अब सरको पनि सरकारी होला। त्यसले गर्दाखेरि हामीले के नभनौँ भने यो चाहिँ कस्तो हो भने यो घर डढाएर खरानी काम लाग्छ भन्ने सोच हो। यो सोचले यो कहिले मान्छे अगाडि बढ्दैन, समाज अगाडि बढ्दैन।
जस्तो इक्जाम्पलै सुन्नुहोस् अब।
तर मैले तपाईँलाई भन्नु खोजेको के हो भने एउटा जिम्मेवारी दिउँ न, एउटा जिम्मेवारी के, मेरो त च्यालेन्ज छ सरकारसँग, पटक पटक हामीले राखेका छौँ। तपाईँहरूले के गरिदिनुहोस् भने एउटा काम गर्नु, शिक्षक भएन भने शिक्षकको बडो मिठो छ, अब नाम के दिने तपाईँहरू दिनुहोस्। हिजोको एनडिएस प्रोग्राम जुन छ त्यो एनडिएस प्रोग्रामलाई फेरि खुलाउँ। पञ्चायतकालमा गरेको राम्रो काम भयो भने अहिले गर्नु हुँदैन भन्ने छैन।
छैन।
नाम जे दिउँ त्यो नाममा मेरो अब्जेक्सन होइन, त्यसमा एउटा काम गरौँ न, टेक्निकल विषयलाई ब्याचलर सकेपछि मिनिमम 6 महिनादेखि 9 महिना फिल्डमा पठाइदिउँ, मेरो प्रस्ताव छ सर। नन टेक्निकल विषयहरूलाई मास्टर गरेपछि 6 महिनादेखि 9 महिनासम्म फिल्डमा जाउँ। त्यो जानेपछि अहिले शिक्षकको समस्या उहाँहरूलाई दिउँ एउटा सर्टेन, फेरि म त्यसै भोलिन्टियरली पठाउँ पनि भन्दिनँ, उहाँलाई खान बस्न पुग्ने पैसा पनि दिउँ। त्यो दियो भने एउटा विद्यार्थीहरू समाजसँग पनि जोडिन्छ, युनिभर्सिटी पढ्ने। त्यो अहिलेको यो शिक्षकको यो समस्या पनि हल हुन्छ।
तर शिक्षामा चाहिँ व्यापार नगरौँ है, मेरो अनुरोध छ तपाईँलाई, शिक्षामा चाहिँ नाफामूलक काम नगरौँ।
होइन, म एउटा ऋषिजी एउटा काम गरौँ न, त्यसलाई थप पनि म भन्छु, एउटा काम गरौँ।
रमेशजी, निःशुल्क पढाइदिनुहोस् क्या तपाईँले।
त्यो काम के हो भन्दाखेरि यो जो चाहिँ उसको खर्चले थेगेन नि त्यो दिने व्यवस्था गर्नु कि व्यापार गर्नु परेको छ
तपाईँले चाहिँ नि शुल्क बढी लिनुहुन्छ, विद्यार्थीहरूलाई दुःख दिनुहुन्छ, निःशुल्क पढाउनको लागि पहल गर्नुहुन्न, छात्रवृत्ति पनि तपाईँहरूले छ नि महानगरपालिकाले तोकेको कोटामा दिनुहुन्छ होइन?
होइन। त्यो एउटा गलत, सुन्नु होइन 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 ऋषिजी, त्यो गलत छ तपाईँहरूको भाष्य।
बालेन शाहले जे भने तपाईँले त्यही मान्नुपर्छ नि त रमेशजी। काठमाडौँको कुरा गरेको मैले,
सुन्नुहोस्, काठमाडौँकै कुरा गर्दाखेरि बालेन शाह आउनु अगाडि पनि निजी कलेजहरूले छात्रवृत्ति दिएका थिए, एउटा भ्रम छ, एउटा चाहिँ सुन्नुहोस् न, त्यो अगाडि चाहिँ के हामी मरेका थियौँ?
अहिले त बालेन शाहले गरेको भनेर भनिरहेछन् मान्छेहरू।
त्यो अगाडि यी कलेजहरू सुकेका थिए के? हामीले त्यो अगाडि 10% छात्रवृत्ति भन्ने दिएका थिएनौँ। त्यसैले गर्दाखेरि यो गलत भाष्य हुँदैन। बालेन शाहले गोजीबाट झिकेर दिनुभयो होइन, उहाँले होला त्यो 10% कार्य, तर उहाँ पनि कानुन विपरीत कार्य गर्दैछ, तपाईँहरू खबरदारी गर्नुपर्छ। त्यही नगरपालिकाको महानगरपालिकाको ऐनमा लेखिएको छ, ओडालाई जिम्मेवारी दिने भनेको छ, त्यो जिम्मेवारी खोसेर आफू गर्छ। र तपाईँहरूलाई म आज भन्छु, तपाईँहरूले उठाउनु भएन, तीन तीनचोटि नाम संशोधन भएको छ। किन नाम तीनचोटि संशोधन? एकचोटि ए को लिस्ट निस्किन्छ, त्यो आउँछ, बिचरो भर्ना हुन्छ, भोलिपल्ट तँ त्यसमा परेको छैन अर्कोमा जा भन्छ, पर्सिपल्ट अर्को जा भन्छ। यो कुरो तपाईँहरूले कहिले उठाउनु भयो? यस्तो विकृति विसङ्गति गर्नु हुँदैन। हामीले चाहिँ जे दिने भने चाहिँ त्यो दिनुपर्छ, दिन्छौँ। दिएन भने म कहाँ भन्न आउनुहोस्, म मेरो मेम्बर अर्गनाइजेसनहरूलाई म चाहिँ यो चाहिँ अनिवार्य रूपमा तपाईँले किन दिनु भएन भने मै गर्छु नि। तर कुरो के हो भने यसलाई व्यक्तिसँग गएर व्यक्तिलाई हाई हाई बनाउने हुँदैन, यसलाई सिस्टमसँग जोड्नुपर्छ। 10% दिने भने दिने, के के दिने त्यो दिने। तर तपाईँले अर्को पाटो उठाउनु भएको छ, मैले त त्यहाँ एउटा कुरो उठाएको छु। हिजो एचएससिबी हुँदाखेरि पनि अहिले टियुमा पनि एउटा पाटो छ ऋषिजी, यो कुरो हामी क्लियर हुनुपर्छ।
त्यतिखेर के थियो भने मन्थली फी, ट्युसन फी र चाहिँ धरौटी र एडमिसन नलिने, ल्याबको यिनीहरूको यो परीक्षाको शुल्क लिन पाइन्छ, यति नभए तपाईँ चल्नुहुन्न भन्यो। यही नगरपालिका हेर्नुहोस्, टोखाले के भन्यो भने तपाईँको सञ्चालन गर्न सक्नुहुन्न, म यति तपाईँहरूलाई दिन्छु, यतिमा तपाईँहरू पढाइदिनुहोस्, विद्यार्थीसँग शुल्क नलिनुहोस्। त्यो मोडेल पनि हुँदो रहेछ नि त। हाम्रो यहाँ के हो भने तपाईँलाई एउटा कुरो, एक पैसा कर छुट छैन हामीलाई, त्यो विद्यार्थीको पनि टाउको गनेर कर लिएको छ नगरपालिकाले। निःशुल्क पढाएको विद्यार्थीसँग कर चाहिँ किन कलेजसँग लिएको? व्यवसाय कर भनेर अर्को लिएको छ। नेपाल सरकारले रजिस्ट्रेसन फी लिन्छ, निःशुल्कलाई रजिस्ट्रेसन फी किन ल्याएको त? उसो भए एक्जाम फी किन लिएको? ट्रान्सक्रिप्टको पैसा किन लिएको? त्रिभुवन विश्वविद्यालयले निःशुल्क भन्नेले यति पैसा तिर्नुपर्छ मेडिकलमा, इन्जिनियरिङमा यति भनेर टेक्निकल र नन टेक्निकल विषयमा तोकिदिएको छ।
त्यसो
त्यसैले गर्दाखेरि के हो भने
म चाहिँ अर्को पाटोबाट पनि हेर्छु नि,
रमेशजीको तर्क छ, तपाईँको विमति कहाँ कहाँ?
अहिले हिमाली क्षेत्रमा र पहाडी क्षेत्रमा जहाँ चाहिँ जनसङ्ख्या 34 जिल्लामा त जनसङ्ख्या माइनस छ नि त, त्यो ठाउँको परिस्थिति हेऱ्यो भने अर्कै देखिँदो रहेछ। जस्तो जिरी नगरपालिकाको प्रति व्यक्ति प्रति महिना लगानी 5000 रुपियाँ हो सरकारको। प्युठानको खलङ्गा भएको नगरपालिका, प्युठान नगरपालिकामा 2730 रुपियाँ हो। बैतडीको पुर्चौडी नगरपालिकामा 2000 रुपियाँ हो। अब प्रति व्यक्ति प्रति महिना सरकारको लगानी त्यसरी छ। अब निजीले लिने 700 800 रुपियाँ 900 रुपियाँ लिने भनेर भने चाहिँ धेरै भयो भनेर भन्नुपर्ने भाष्य भयो। त्यसले ल्याउने स्थिति के भयो भने अब हिमाली र पहाडी बेल्टमा जहाँ जनसङ्ख्या कम छ त्यहाँ चाहिँ नि अब पुनर्विचार गर्नुपर्ने परिस्थिति भयो, व्यवस्थापनको समस्या आयो।
सही हो,
मलाई लाग्छ एउटा ठुलो पाटो हामीले सोच्नुपर्ने विषयवस्तु हो। अब निजीले सरकार के अरे सहरी क्षेत्र खायो, एक किसिमको हिसाबले यहाँहरूले खाइसक्नुभयो, तर निजी चाहिँ नि सहरमा बसिरहेछ भनेपछि यदि त्यसो हो भने सहर निजीलाई दिएर अथवा दुर्गम क्षेत्र र हिमाली क्षेत्रमा चाहिँ सरकारको लगानीको पैसा निजीलाई दिएर ल त यहाँ जा भनेर भन्न सक्ने बाटो त निक्ल्यो त।
सही हो, सही हो,
त्यो पनि एउटा सोचाइ सोच्नुपर्ने परिस्थिति अब हाम्रो निम्ति छ। निजी र सरकारीको सहकार्यको डिजाइन हामीले तुरुन्तै लागू गर्नुपर्ने परिस्थिति देख्छु मैले, नत्र भएदेखि एउटा ठुलो अर्को सानो भन्ने भयो। भाष्यहरू केही बदल्ने, जस्तो निजीमा छानिएका मान्छे आउँछन्, सरकारीमा चाहिँ नि ती छोडिएका मान्छे आउँछन् भन्ने भाष्य जुन भइरहेछ त्यो बडो गल्ती भाष्य भयो। छोडिएका मान्छेमा बुद्धि नहुने होइन नि, उनको अनुभव भिन्न हो। मैले सामान्य भाषाबाट भन्ने गर्छु, रुख चढ्ने र रुखबाट झर्ने मान्छेलाई गुरुत्वाकर्षण पहिल्यै थाहा छ, तर गुरुत्वाकर्षण भन्ने किसिमको कुरो चाहिँ नि शिक्षकले भनिदिन जानेन, त्यति मात्रै समस्या हो। अब उसलाई चाहिँ नि यसरी सिकाइदिने क्या, सैद्धान्तिक भयो त्यसो भए सिद्धान्त र व्यवहार भने जोड्न मिल्छ है। पढाइ व्यवहार उत्पादनसँग जोडिएन, त्यसो भए तिमीले उत्पादन केटाकेटीले उत्पादन गर्छ, किनिदिने ग्यारेन्टी गर, पालिकाहरू तयार छ। त्यसैले म चाहिँ के देख्छु भन्दाखेरि यसलाई त्यो संयोजन गर्ने जुन मान्छे हो नि, त्यो शिक्षा मन्त्री होला अथवा त्यो पालिकाको प्रमुख होला अथवा चाहिँ त्यो पालिकाको शिक्षाको
होइन, शिक्षा मन्त्री पनि स्ट्यान्डबाजी हुनु पनि त हाम्रो देशमा सबैलाई पब्लिसिटी चाहिएको छ।
होइन। यो त शिक्षा मन्त्रीले गरेको कामलाई म फेरि अर्को ढङ्गबाट हेर्छु, किनभने उहाँले मुद्दाहरू असाध्यै ठिकसँग ल्याइदिनु भएको छ। अब काम गर्दै जाँदाखेरि चिप्लिने ठाउँ बेग्लै हो, त्यसैले गर्दाखेरि ती मुद्दाहरूलाई कसरी सल्टाउने, जस्तो अहिले चाहिँ यो के भन्छ केटाकेटीहरू जो एनजी भएर चाहिँ गए 10मा त्यस्तो किसिमको भए, अब उनलाई कसरी गर्ने भनेर भन्ने किसिमको कुराहरूमा उहाँको बुद्धि अझ पुगेन। म चाहिँ के देख्छु भने क्रेडिट our प्रणालीमा छ, त्यो क्रेडिट त भारी बोकाइदिए हुन्छ नि त, बोकाइदिएर चाहिँ ल 10मा तिमीले यति क्रेडिट पास गर्यौ, 11मा जाऊ, 12मा जाऊ, दुईटामा जाँदाखेरि तिमीले क्रेडिट पुरा गर्छौ भनेर भनिदिए त हुन्छ त। त्यो अप्ठ्यारै होइन, त्यो बारेमा अलिकति सोचिदिने किसिमको ढङ्गरङ्ग उहाँकोमा पुगेन। राजनीतिक दलको पनि ठ्याक्कै त्यही दशा हो। राजनीतिक दलमा हुन पाइँदैन भन्नुभयो, 60 जनाले राजीनामा दिए भनेर दङ्ग पर्नुभयो, होइन नि त्यो। त्यो त 60 जना राजीनामा दिन्छन्, त्यो कुनै ठुलो नै कुराकानी भएन। तर ठुलो कुरो त के थियो भने राजनीतिक दलको विधानमा त्यो शिक्षकलाई ऊ राख्न नपाउने भन्नु पर्थ्यो, राजनीतिक दलहरूलाई बोलाएर कुराकानी गर्नु पर्थ्यो।
अब हामीले आज एउटा बिचमा प्रतिज्ञा गरौँ त ल, शिक्षामा राजनीति नगर्ने, अब
राजनीति गरे भए त राम्रै हुन्थ्यो, दलनीति भयो क्या,
दलनीति नगर्ने रमेशजी। अब
त्यो ठिक छ।
दलनीति गर्ने र संरक्षण गर्ने क्या,
शिक्षामा ठ्याक्कै प्राइभेटमा पनि, निजीमा पनि, सरकारीमा पनि।
म दुईवटा कुरा गरौँ। यो राजनीति त निजीमा प्राय छँदै छैन, त्यसको बारेमा धेरै टेन्सन लिनै पर्दैन होइन। जसले छ उसले म्यानेज गर्यो, विचार राख्न पाउने स्वतन्त्रता व्यक्तिको छ, तर विचारकै कारणले गर्दाखेरि आग्रह प्रवाह गर्ने र शिक्षकको आफ्नो धर्म र मर्यादा चाहिँ पार्टीले बोलायो भने जानु पर्यो, अहिले पार्टीले चाहिँ शिक्षा सम्बन्धी बहस गर्नु, तपाईँ आउनुहोस् भने म किन नजाने, होइन विद्यार्थी लिएर जा भने नि गइन्न, तर कुनमा जाने कुनमा नजाने।
त्यो छँदैछ। पार्टीले बोलायो बेला जान्न भनौँ न, विद्यार्थी लिएर जा भन्नु होइन, होइन, विद्यार्थी लिएर जा भनेर भने जानुहुन्छ जानुहुन्न? हो, त्यहीँनिर फरक हो क्या।
सरले भन्नुभयो जस्तो पशुपति एउटा पार्टीले चाहिँ पशुपति यो चाहिँ बागमती चाहिँ सफा गर्नु पर्यो भने किन नजाने, त्यो अभियानमा तिमी जाऊ भन्न पनि पर्छ, राम्रो भने म त्यसमा एग्री गर्छु, मैले त्यसमा डिसएग्री छैन।
हो, त्यो छँदैछ। राजनीतिक दलको भाषणमा भने मैले
दोस्रो कुरो के हो भने ऋषिजी, अहिले तपाईँले कुरा गर्नुभयो नि, सरले अहिले पनि केही कुराहरू राख्नुभयो। हाम्रो शिक्षकहरू, हाम्रो राजनीतिक दलहरूले एउटा भिजनका साथ अगाडि बढाउनु पर्यो। राजनीतिक दलले प्रष्ट रूपमा भन्न सक्नु पर्यो। हिजो जे जे गऱ्यौँ गऱ्यौँ, पञ्चायतमा एउटा मिसनले हामी हिँडेका थियौँ, त्यसपछि एउटा अब यो मिसन समाप्त भयो, गणतन्त्र आयो, तपाईँ कन्सन्ट्रेट प्राज्ञिक क्षेत्रमा हुनुहोस्, विचार राख्ने स्वतन्त्रता तपाईँलाई छ, तर स्कुल अवधिभर तपाईँले चाहिँ आफ्नो धर्म निर्वाह गर्नुहोस्, यति भने पुग्छ।
छ, विद्यार्थी ल्याउन पनि पाइँदैन, तपाईँहरू आउन पनि पाइँदैन भनेर भन्नु पर्यो नि त।
धर्म निर्वाह गर्नुहोस् होइन, स्कुल अवधिभर भने मैले, अथवा त्यो कलेज अवधिभर गर्नुहोस् भन्यो भने यो एउटा पुग्छ।
हो
दोस्रो, राम्रो कामका बावजुद एउटा समस्या छ, अहिले यसले दीर्घकालीन असर ल्याउँछ। अहिले तपाईँले एसईको रिजल्ट हेऱ्यो, त्यही शिक्षा मन्त्रालय होइन, अघिल्लो दिन के भयो भने त्यहाँ शिक्षा सचिव, त्यसपछि एसईको जुन परीक्षा बोर्डको प्रमुख, कन्ट्रोलर सबै बसेर उहाँहरूले भन्नुभयो साउनको 18-19 गते पूरक परीक्षा हुन्छ, त्यही भोलिपल्ट फेरिन्छ, पूरक होइन अब सबै दिन्छ।
हो,
पूरक भने के?
सबै
कम्प्लिमेन्ट्री भनेपछि एक वर्ष कुर्न नपरोस्, कहिले एक विषय कहिले दुई विषय, यो चाहिँ एक महिनाभित्र पास गरेर तिमी अगाडि जाऊ, 11 12 पढ भने होइन सर।
हो हो
यसले एउटा समस्या ल्याउँछ। किन समस्या ल्याउँछ? कि त नाम पूरक राख्नु भएन, कम्प्लिमेन्ट्री राख्नु भएन, सबै विषय दिने भए के को पूरक?
हो, पुरा
मेरो विचार है सर। होइन भने के भयो भने यसले चाहिँ भोलि 12 कक्षाको पोहोरको रिजल्ट हेऱ्यो भने 52% पास हो, 48% त त्यहाँ पनि फेल भएका छन्, 48% त थोरै सङ्ख्या होइन।
होइन,
त्यसले चाहिँ हाम्रो पनि विद्यालय शिक्षा हो, हामीले पुरै विषयमा पूरक किन दिन नपाउने भन्यो भने त्यसको जवाफदेहिता सरकारले हुनुपर्छ, दिनुपर्छ। म चाहिँ भन्छु शिक्षा मन्त्रीले यस्तो विषयमा संवेदनशील भएर सोध्नु पर्थ्यो, यहाँ कमजोरी छ। अर्को कुरो राम्रो छ फेरि, अहिले भनियो नि त केही केही ठाउँमा, त्यसको रिजल्ट के आउँछ थाहा छैन मलाई। उनीहरूले ट्युटोरियल यिनीहरू दिने भन्यो, हिजो के त्यो नगरपालिका चाहिँ गाउँपालिका महानगरपालिका थिएनन्, यसै अगाडि चाहिँ त्यो सबैलाई डाकेर ल तपाईँहरू अब एसी दिन सक्नुहुँदो रहेछ, कोहीले इन्डिभिजुअलमा अथवा एक ठाउँ डाकेर हामी चाहिँ एउटा यहाँको यसको A1 टिचरलाई यो पालिकाले पैसा दिन्छ, उहाँलाई त्यसै काममा लगाउँदैन, तपाईँहरू यहाँ आइदिनुहोस् भने त्यतिखेर पहलकदमी गरे भए त हुन्थ्यो नि त।
हो दिन्छ,
अब यो हगिसक्यो दैलो देख्यो भने जस्तो यो पछाडि, तर बुद्धि आयो भने पछाडि आए पनि सही हो, यो पाटोमा म जान्छु, अर्को पटकलाई काम लाग्छ।
अर्को पटकलाई काम लाग्छ
अब चाहिँ एउटा तपाईँले भनेको एउटा गर्नुपर्छ, तपाईँले पनि पहल गर्नुहोस्, हामी पनि पहल गरिरहेका छौँ, गर्छौँ। सिङ्गो राजनीतिक पार्टीहरूले शिक्षा स्वास्थ्य जस्ता यस्ता आधारभूत विषयहरूमा यसलाई बहसको केन्द्रबिन्दु बनाउनुपर्छ।
एकदम।
शिक्षालाई कसरी सुधार गर्नुपर्छ, शिक्षालाई पहुँच कसरी पुर्याउने। अर्को एउटा समस्या पनि छ, विद्यालय त बढ्यो सर, मैले हेरेको 15,000 विद्यालयमा 100 भन्दा कम विद्यार्थी रहेछ।
हो त,
अब हेर्नुहोस्, सरकारको राज्यको लगानी छैन भन्दा छ भने लगानी कहाँ गएको छ?
छ
त्यो 100 भन्दा कम स्टुडेन्ट भएको विद्यालय आवश्यकता हो कि होइन? त्यसलाई जोनिङ गर्ने हो कि, त्यसलाई चाहिँ रेसिडेन्सियल बनाउने हो कि आवासीय, त्यसलाई चाहिँ गाडी सुविधा दिएर मर्ज गरिदिने हो कि?
हो कि
अब यो विषयमा र क्वालिटी इम्प्रुभ गर्ने, स्टुडेन्टलाई विद्यालय जाउँ जाउँ बनाउने, राजनीतिक पार्टीहरूले आफ्नो भातृ सङ्गठनको रूपमा शिक्षकलाई स्थापित नगर्ने, बरु भनौँ न तपाईँ ठिक छ, तपाईँ आवश्यक मान्छे हो भने रिजाइन दिनुहोस्, आउनुहोस् पोलिटिक्समा भन्ने त सकियो त।
नगर्ने सक्यो।
यो मोडेल नगरिकन र उनीहरूलाई ओनरसिप फिल नगरिकन शिक्षामा सुधार आउँदैन।
यति पनि सामान्य ढङ्गले के हो भनेदेखि नि, सामान्य
डाक्टर साहब, शिक्षामा सुधारको लागि तीनवटा छ नि गर्नै पर्ने मेजर अपरेसन के हो? ठ्याक्कै
पहिलो नम्बरको के हो भने राजनीतिज्ञहरूले बरबराएका शब्द बोलेका भनिनँ मैले, बरबराएका शब्द के हुन् भने एमालेलाई जनमुखी, माओवादीलाई जनवादी, काङ्ग्रेसलाई राष्ट्रवादी, त्यसपछि के अरे समाजवादी, त्यसै राप्रपालाई राष्ट्रवादी, चन्दवादीलाई चाहिँ वैज्ञानिक समाजवादी भनेर जुन हावादारी शब्द प्रयोग गरेका छन्, ती हावा शब्दहरूलाई चाहिँ कमसेकम एक ठाउँमा राखेर त्यो भने यो हो, यो भनेको न्यूनतम कुराकानी हो, त्यो भनेको संविधानको धारा 51 को जसँग यहाँनिर मिल्छ, अब सबैले यो काम गर भनेर उनले त्यति भनिदिए भने एउटा काम हुन्छ।
काङ्ग्रेसलाई राष्ट्रवादी पनि होइन, राप्रपा राष्ट्रवादी।
दोस्रो काम, अब आइन्दा हामी शिक्षकहरूलाई प्राध्यापकहरूलाई हली बनाउँदैनौँ, हामीले बोलाएको बेलामा विद्यार्थीले भनेर भन्ने दुस्साहसी काम गर्दैनौँ भनेर उहाँहरूले भनिदिनु पर्यो। त्यति भएपछि शिक्षकहरूलाई चाहिँ मोह के गर्छ भन्दै ए अब यहाँबाट नहुने रहेछ भन्ने हुन्छ। शिक्षकले गरेको राम्रो कामहरू त्यसलाई पालिकामा दस्तावेज बनाउने, शिक्षकहरूले गरेको अहिले भर्खरै मात्रै चाहिँ 25वटा प्रधानाध्यापकको राम्रो अभ्यासहरू भनेर भनेर त शिक्षा पत्रकार समूहले निकालिसक्यो त, त्यो बाहिर बाहिर निकाले, तर सरकारले खोइ निकाल्या? पालिका पालिकामा त्यो राम्रो गर्ने शिक्षकहरूको भनेर भनेर चाहिँ निकालिदिएर अनि शिक्षकहरूलाई चाहिँ अद्यावधिक गर्नलाई उसका मोबाइलमा नयाँ नयाँ कुराकानी प्रत्येक दिन यसरी है, चुनौती यहाँ छ है, समाधान यसरी छ है मात्रै भनिदिन सक्ने किसिमको ढङ्गरङ्ग हो भने अहिलेका भाष्य चिर्दै यति गऱ्यो भने सुध्रिन्छ।
सही हो।
मैले देख्ने चाहिँ सजिलो बाटो छ।
त्यसमा म सरको थप्नु 5 होइन, सरले 5वटा बिन्दु भन्नुभयो नि, त्यसको सरले के शब्द प्रयोग गर्नुभयो?
अब हामीले चाहिँ नि निष्कर्षमा पुग्नै पर्छ रमेशजी। अब निकासको बारेमा जाउँ। शिक्षा क्षेत्र पनि तहस नहस छ, अस्तव्यस्त छ, अनुशासन छैन।
यो 5वटा पार्टीको यो जनवादी होइन त्यसलाई के शब्द प्रयोग गर्नु
जनवादी, जनमुखी, समाजवादी, ए संविधानको धारा 51 को ज को कमा
हो? एउटा कुरो चाहिँ के हो भने म चाहिँ अलिक फरक ढङ्गले हेर्छु, त्यसलाई व्याख्या गरिदिउँ नि त। त्यो व्याख्या के गरिदिउँ नि, जनवादी शिक्षा भने के हो, त्यसमा के हुन्छ, होइन मैले भने होइन, अब हामीले सोध्नुपर्छ राजनीतिक पार्टीलाई पनि जनवादी भने के, जनमुखी भने के, समाजवादी शिक्षामा कस्तो हुने, होइन थाहा नपाइकन त लेख्नु भएन नि।
है, उहाँहरूले जानेको छैन के व्याख्या गर्ने भने नि, उहाँहरूलाई थाहा भएन व्याख्या गर्नुहुन्छ। बिचराहरू, मैले त बिचराहरू भने राजनीतिक बिचराहरूलाई भने केही थाहा छैन उहाँहरूलाई केही थाहा छैन। होइन, उहाँहरूले के गर्ने भन्दा त्यो स्याललाई एउटा त्यो हड्डी फटाइदिने मात्रै हो।
अब सरहरूले सुझाव दिनु पऱ्यो क्या, सर थाहा नभयो भने यो हो त भनेर एउटा पाटो त्यो
म त भनिरहेको छु त, मैले उहाँहरूलाई हजुरहरूलाई थाहा छ भने भन्नु होला, ल हिम्मत गरेर भन्नुहोस् भनेर ठाडै भन्दाखेरि पनि होइन व्यवहारिक हुनुपर्छ। बाबा सैद्धान्तिक र व्यवहारिक भने त दुईवटा पाटो न हो।
हो।
सिद्धान्तलाई व्यवहार बनाउनु सकिन्छ, व्यवहारलाई सिद्धान्त बनाउनु सकिन्छ। कुन ठुलो कुराकानी गरे? पढाइ उत्पादनसँग जोड्नुपर्छ, त्यो कुन नौलो कुराकानी भने, त्यो गर्ने कसरी हो भनेर भनेर शिक्षकलाई भनिदिनु पऱ्यो नि त, यसरी भनेर भनेर भन्नु पऱ्यो नि त। शिक्षाले बेरोजगारी उत्पादन गर्यो भने सिल्ली कुराकानी गरेर हुन्छ, यसरी रोजगारी बनाउन सकिन्छ भन्नु पऱ्यो नि। बोल्नु चाहिँ नि बोल्ने, त्यसले हावादारी गफ भन्यो भने, हावादारी गफ हो भनेर भने त म कहाँनिर गएर भन्यो भने इटहरीमा गएर राजनीतिक दलहरूले हावा गफ लाछन्, त्यो हावा गफ भनेको पढेको मान्छे अब्बल होस्, त्यसले गरेर खाओस्, त्यसले प्रविधिमा जानकार होस्, त्यसले चाहिँ नि कमसेकम आधुनिक कुराकानी थाहा पाओस्, पुर्खाको ज्ञान पनि जोडोस्, यति नै खोज्या होला भने त त्यति हो भने अब हो त त्यति हो। अनि के शब्द नचाहिने शब्द बोलिरह भने नि मान्छेलाई अल्मला मात्रै हो।
सरकोमा मैले एउटा थपेँ कि अरू अरू मैले भनिनँ होइन। एउटा कुरा के हो भने हाम्रा असल प्रयासहरू चाहे विद्यालयले गरोस्, चाहे शिक्षकले गरोस्, चाहे प्रधानाध्यापक गरोस्, चाहे विद्यार्थी अभिभावकले गरोस्, चाहे पालिकाले गरोस् अथवा स्थानीय तहले गरोस्, त्यो असल कुराहरूको राष्ट्रिय रूपमा नै त्यो अडियो भिजुअलबाट यसरी यसरी गर्यो भन्ने कुरा चाहिँ यो पत्रिकाले गर्यो, त्यसलाई धन्यवाद छ, साधुवाद छ।
एकदम
तर यो पत्रिकाको भन्दा नि सरकारको जिम्मेवारीभित्र हो, त्यसमा एउटा काम गरोस्।
राष्ट्रको हुनु पर्यो।
दोस्रो कुरो ऋषिजी, एउटा प्रविधि मैत्री बनाऊ, त्यसको निम्ति केही पनि गर्नु पर्दैन। एउटा ठाउँ बनाऊ जहाँ सरहरू जस्तो बस्नु, सरको टाइम कति, एउटा काम गऱ्यौँ भयो नि त, हामीले जानेको कुरो यो दिन यति बजेदेखि यति बजेसम्म छ, तपाईँले यसको बारेमा केही छ भने यो डायलग गर्ने एउटा ठाउँ बनाइदिउँ न। मेची महाकालीको एकैचोटि गर्नुहुन्छ अथवा यसो भनिदिउँ न, प्राध्यापक डाक्टर विद्यानाथ कोइराला यो बेलामा आउँदै हुन्छ, तपाईँका केही जिज्ञासा छन् भने त्यसलाई उहाँले समाधान गर्नुहुन्छ, नभ्याएको जति इमेल मार्फत गरिदिनुहुन्छ भन्ने मेकानिजम बनाउनु। त्यसको निम्ति चाहिँ के हो भने अहिले तपाईँले यो इन्भेस्टमेन्ट फोरममा शिक्षामा जम्मा एउटा थियो, शिक्षा चाहिँ इन्भेस्टमेन्ट गर्नेको 2 नम्बर राखिएको थियो। त्यसमा के थियो त भन्दा 753 पालिका, 7वटा प्रदेश र केन्द्र सरकारलाई नेटवर्किङ गर्ने, आइटीको जोड्ने। मैले एउटा बडो राम्रो उसो भए एउटा गरौँ, यो कति लाग्छ, यो कसले पैसा तिर्छ, यो गर्दै बापत उसले के पाउँछ इन्भेस्टमेन्ट गरेपछि रिटर्न, सरकारसँग केही पनि छैन। अब स्कुल शिक्षामा आउन पाउँदैन विदेशी, स्कुल शिक्षामा हाम्रो नियमले एउटा पाउँछ, हुन त अब त्यसमा विकृति विसङ्गति छ। अहिले ए लेभल कति छ तपाईँ हेर्नुहोस्, स्कुलै शिक्षा हो, 17वटा त सिबिएसई आइसिएसई इन्डियनकै बोर्डको छ होइन। प्राविधिक शिक्षा आउन पाउँदैन भने ऊ चाहिँ एजुकेसन ह्युम्यानिटिज ल पढाउनको निम्ति यहाँ चाहिँ विदेशी पैसा लिएर आएर मलाई फाइदा हुन्छ भनेर किन आउँछ? त्यसको यस्ता खालका मोडलहरू जुन बनाउँछ, सरले भन्नुभयो एउटा सहकार्यको मोडल बनाऊ, पैसा छ, पैसाको मेरो दुईवटा प्रस्ताव छ। तपाईँलाई अहिले 3 खरब रुपियाँ चाहिँ ब्याङ्कहरूमा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत 3 अरब रुपियाँ छ, सरी खरब होइन, 25% शिक्षामा लगाइदिउँ भनौँ न, त्यसमा त चाहिँ त्यो पैसा त एउटा त आयो त। चुरोटमा लगाइदिउँ न, चुरोटमा चाहिँ नेपाल सबभन्दा सार्कमा कम हो, तपाईँको 33% कर आउँदा 35 अरब रुपियाँ उठ्दो रहेछ, 60% पुर्याइदिउँ, त्यहाँ पैसा छँदैछ नि।
निजीले मात्रै धान्ने कि अब सरकारी र हामीले चाहिँ गैर सरकारीको कुरा गर्दा सामुदायिकलाई अगाडि बढाउने, ठ्याक्कै सामुदायिकलाई अगाडि बढाउनु देशभरि नै।
सामुदायिकलाई, किनभने निजीले न्याय गर्दैन, सिधा भाषा निजैको न्याय भन्ने भाषा नै होइन, उसले कमाउने हो, उसले जानेको पैसा कमाउने हो, उसको कामै त्यही हो, उसको डिजाइन नै त्यही हो।
निजीले नयाँ गर्दैन, निजीले कमाउने मात्र हो, आफू सम्पन्न हुने
सरकारीले न्याय गर्नुपर्ने, सरकारले न्याय गर्नु सकेन, अप्ठ्यारो त्यहाँनिर हो। मैले त कसरी देख्छु फेरि अर्को बाटो छ, जस्तो रमेश सरले भन्नुभएको थियो, म चाहिँ बाटो के देख्छु भने अब प्रत्येक बच्चाहरूको अनिवार्य बचत गरौँ है। मैले योभन्दा अगाडिको अर्थमन्त्रीलाई पनि भने, डाक्टर प्रकाश शरण महतलाई पनि, अहिलेको अर्थमन्त्री वर्षमान पुनलाई पनि भनेको, दुइटैको टाउकोमा पसेन, म टाउकोमा पसेन भन्छु, किनभने पैसा छैन भन्न पनि नछोड्ने, विद्यार्थीलाई बचत गर्नलाई लाउने भयो भनेदेखि चाहिँ अहिले रमेश सरले भन्नुभएको थियो त्यो सामाजिक जिम्मेवारी अन्तर्गत ब्याङ्कले खाता खोल्दै भनेर भन्नु न, खाता खोलिदिन्छ, पैसा हालिदिन्छ, सकिँदा एउटा काम त भयो। त्यहाँ चाहिँ नि अभिभावकले पनि पैसा हालिदिने, त्यसपछि गएर चाहिँ पालिकाले पनि पैसा हालिदिने भनेर भने अर्को काम भयो। विद्यार्थीले कमाउँछ त्यहाँ हालिदियो भनेर भने त बचत पनि भयो। यति गर्नलाई के नै गाह्रो छ भने नि, यति गऱ्यो भने त विद्यार्थी चाहिँ भोलि त पैसा हुन्छ,
होइन। विद्यार्थीहरूलाई सानो काम गरिदिँदा पनि उनीहरू खुसी हुन्छ,
सहज हुन्छ। म सहज भएको अर्को उदाहरण छ,
धेरै गर्नु पनि पर्दैन क्या। हाम्रो देशको जनतालाई, विद्यार्थीलाई चाहिँ नि, विपन्न वर्गलाई चाहिँ धेरै गर्नै पर्छ, थोरै काममा पनि वाह हुन्छ क्या।
केही पर्दैन, त्यो टपरी बनाउँछन् केटाकेटीले, त्यो टपरी बनाएको टपरी पालिकाले किनिदियो भनेर भन्दै केटाकेटीको बचत हुँदो रहेछ। यति सानो कुराकानी चाहिँ उत्पादनसँग जोडिएन भने सिल्ली कुराकानी गर्ने मान्छेलाई सुहाउँछ, म त सिल्ली भन्छु। त्यसले म चाहिँ के देख्छु भने यी सबै हावा ठुला कुराकानी बन्द गरिदिउँ। अब नेताहरूलाई एक ठाउँमा थुपारेर तपाईँहरूले हिजो अपराध गरेकै हो, हाम्रो शिक्षक विद्यार्थीहरूलाई, अब विद्यार्थीको सङ्घ सङ्गठन, विद्यार्थीको अखिलको सङ्गठन, नेवी सङ्घको सङ्गठन, स्कुल तहमा यहाँभन्दा अपराध कति हुने हो?
अब नगर्नुहोस् अपराध, थ्रेट गर्ने
त्यो केटाकेटी कुरै नबुझिकन लगेर चाहिँ त्यो गर्नु पाइन्छ? त्यो त अति अपराध गरे हो। अब यो अपराध पनि यहाँहरूले नगर्नुहोस्। अब साँच्चै सुध्रिने हो भने पहिलो कुरो शिक्षकलाई राजनीतिबाट मुक्त गरिदिनुहोस्, दलको नीतिबाट भन्नुहोस् न, दलको नीतिबाट मुक्त गरिदिनुहोस्। मेरो शिक्षकबाट लेबी लिनु भने तपाईँ सजाय पाउनु भागी हुनुहुन्छ, अब तपाईँलाई नाङ्गेझार पार्ने हो। तपाईँहरूले बरबराएका शब्दलाई चाहिँ अब एउटा अर्थमा लैजाउँ, यो अर्थमा लैजाइसकेपछि अब त्यसपछि गएर चाहिँ गरेन शिक्षकले भने कान समाउँ, राम्रो गर्नेलाई अगाडि ल्याउँ भनेर भनिदियो भनेदेखि हामी सट्टै सक्छौँ। त्यसैले म त के ढुक्क छु भने शिक्षकले जानेको राम्रो अभ्यास अर्कालाई सेयर गर्यो भनेर भने त्यो त्यसै जान्दछ, यति सजिलो छ,
सरले भन्नुभयो नि, त्यसलाई व्यवहारिक शिक्षालाई व्यवहारिक कुरो गर्नुपर्छ। तपाईँले सिम्पल कुरो, यहाँ दुध दही बिक्री भएन भने किसानको रडाएको छ होइन? तपाईँ यो गर्मी बेलामा मोही दही खुवाउने व्यवस्था गरिदिनुहोस्, यो कोल्ड ड्रिङ्क्स गरिदिनु, त्यसको प्रयोग मिटिङबाट अरूबाट चाहिँ मेरो नगरपालिकाभित्र यो गरिदिन्छु, मेरो पालिका भने गएन।
सकियो
उसले के गरिदिनु भने पेपर प्लेट होइन, हामी चाहिँ दुना टपरीमा गर्छु भने त दुना टपरी पाउनेले भयो नि।
हो, सकियो।
त्यो कुरो चाहिँ के हो भने हरेक नगरपालिकामा सम्भावना खोज्ने हो।
त्यो
बच्चाहरूले हिजो खोजेको थिएन सर, जस्तो कि तपाईँलाई धान काटिसकेपछि सिलो खोज्ने भने के बचत गर्ने सिका त हो नि, सिला खोज्ने भने त्यो बचत गर्ने सिका होइन।
हो, शिला खोज्ने हो, हो,
अब हामीले गाउँमा चाहिँ त्यो अन्नको भकारी राखेर त्यो अन्न धन धरम भकारी भने के हो, अन्न भण्डार
थियो नि धरम भकारी, धरम भकारी भन्ने शब्दै थियो।
होइन रमेशजी, सुधार्ने शिक्षामा आमूल परिवर्तन गर्ने, समय सापेक्ष बनाउने, तर शिक्षकहरूको दरबन्दी छैन, तपाईँले पनि भन्नुभयो।
चाहिँ कसैलाई अन्न
अनि हामीले चाहिँ नि ती शिक्षकहरूलाई राम्रो पर्फेक्ट बनाउनु अब के गर्नुपर्छ क्या? शिक्षकहरूलाई ठ्याक्कै बुदागत व्याख्या नगरी निजीमा त प्रगति भइसक्यो, तपाईँको स्कुलमा त राम्रो पढाइ हुन्छ,
तपाईँलाई होइन, म निजीतिर कुरै गएको छैन, मैले निजी र सरकारी भनेर छुट्याएको छैन।
सरकारी र
सुन्नुहोस्, एउटा पाटो एउटा हेरौँ सर मैले भन्छु, हामीले यो म्यापिङ गरौँ। यो म्यापिङ गरेर 28,000 जुन छ त्यो स्कुल गभर्मेन्ट स्कुललाई 20,000मा झारिदिउँ। निजीलाई पनि तिमीहरू चाहिँ मर्ज गऱ्यौ भने तिमीले यो फेसिलिटी राज्यबाट प्राप्त गर्छौ भनेर थोरै राम्रा स्कुल बनाऊ एउटा पाटो। त्यो भयो भने अहिलेको शिक्षक दरबन्दी समस्या पर्दैन, राज्यसँग पैसा छैन भन्ने कुरो आउँदैन। दोस्रो मैले भने एनडिएस जस्तै सिस्टम लागू गरौँ, त्यहाँबाट शिक्षक उत्पादन हुन्छ, त्यहाँ प्रतिस्पर्धा पनि हुन्छ सर। किनभने एउटा भर्खरको फ्रेस केटाकेटी हुन्छ विद्यार्थी 20 देखि त्यो 23-24 वर्षको, एउटा चाहिँ तिम्रो उमेर बराबर त मैले पढाइसकेँ भन्नेको बिचमा हुन्छ। त्यसपछि त्यो विचारको ज्ञानको आदान प्रदान सिक्ने सिकाउने क्रम पनि त्यहाँ हुन्छ। यो दुईवटा काम गऱ्यौँ र मूल कुरो उहाँहरूको कमिटमेन्ट, राज्यले reward and punishment system generate गरिदिउँ र त्यो चाहिँ एउटा म चाहिँ इन्डिपेन्डेन्टलाई, त्यो पोलिटिकल पार्टी होइन, इन्डिपेन्डेन्टलाई अडिट गर्ने सिस्टम राखिदिउँ। जस्तो विद्या सरले भनौँ, उहाँलाई अडिट गर्नु पठाइदिउँ, मैले एउटा इक्जाम्पल दिएको, उहाँ जस्तै उहाँलाई भन्ने मैले, त्यो भयो भने के हुन्छ भने उहाँले त सबैलाई सोध्नुहुन्छ नि, विद्यार्थीहरूलाई एक एक उठाएर सोध्नुहुन्छ, फलानु टिचरको पर्फर्मेन्स के छ, किन मन पर्यो तिमीलाई, फलानु टिचर चाहिँ किन मन परेन, उहाँका राम्रा सबल पक्ष के, उहाँका कमजोरी पक्ष के, यो पब्लिक अडिट गर्ने, नगरपालिकाबाट अडिट गर्ने र नेसन वाइड पनि एउटा अडिट गर्यो भने यसको रिजल्ट आउँछ भन्ने लाग्छ।
मित्र जान जान तपाईँ के भन्नुहोस्, अब शिक्षामा चाहिँ परिवर्तन त गर्नै पर्यो, सुधार त गर्नै पर्यो, त्यसको लागि अब के आन्दोलनै हो त?
आमूल परिवर्तन भनेर भनेको के हो भने अर्थ केही परिवर्तन हुँदैन, पढाउने कला परिवर्तन गर्ने हो, त्यति भएपछि आमूल परिवर्तन हुन्छ। ए सामान्य भाषाबाट भने मैले। दोस्रो, शिक्षक छैन भन्ने नचाहिने भाष्य हो। किन नचाहिने भाष्य भने भन्दाखेरि हिमाली बेल्टमा पनि शिक्षक धेरै छ, पहाडी बेल्टमा पनि शिक्षक धेरै छ, काठमाडौँमा धेरै छ, ललितपुरमा धेरै छ, भक्तपुरमा धेरै छ।
शिक्षक छैन त,
धेरै भएको शिक्षक यहाँबाट बाहिर पठाउने किसिमको तागत भएन। निजीमा शिक्षक छ भने त्यो निजीको शिक्षकले पढाएको सरकारीको स्कुलको केटाकेटीहरूले हेर्न पाउने बन्दोबस्त गर्न त सजिलो छ नि त, नभए नि रेकर्ड बनाएर चाहिँ रेकर्ड पठाउनु त सजिलो छ नि त। यो त त्यसैले समस्या होइन है। व्यवस्थापकीय चिन्तन हामीसँग जान्ने हो भने यही मान्छेले यही क्षमताले मजासँग सकिन्छ र गर्ने फेरि शिक्षक बाहेक अरूले हुँदा पनि होइन, जे जे गफ लाए पनि गर्ने त्यही शिक्षकले हो। त्यो शिक्षकलाई चाहिँ तँ सक्छस्, गरेर हेर त के हुन्छ है, गरेर यसो गरे के हुन्छ, उसो गरे के हुन्छ भनिदियो भने मजासँग गर्न सकिन्छ भन्नेमा म ढुक्क छु। यस्ता गरेका उदाहरणहरू छन् जस्तो
अब गर्नै पर्छ है, हामीले सुधार्नै पर्छ। रमेशजी, तपाईँले पनि अब ड्रास्टिक चेन्ज गर्नतिर लाग्नुहोस् है, मेरो आग्रह छ। छातावृत्ति राम्रा मान्छेले गरिब असहायलाई दिनुहोस्।
तपाईँ आउनुहोस्, म लिस्टै पब्लिस गरिदिन्छु।
बालेन शाहले भने जस्तै गरी गर्नुपर्छ।
बालेन शाहको कुरा नगर्नुहोस्।
बालेन शाहको भूमिका हुँदैन छात्रवृत्ति तपाईँहरूलाई दिलाउनको लागि।
सुन्नुहोस्, बालेन शाह व्यक्ति हो।
बालेन शाहले भनिसक्नुभयो मलाई नसोधिकन कसैलाई नदिनु छात्रवृत्तिमा।
होइन, बालेन शाहको
मलाई थ्रेट गरिसक्नु
होइन, उहाँले गरेको, रमेश सरले गरेको एउटा बदमासी छ। त्यो बदमासी के हो भनेदेखि नि नेताका छोरीहरूलाई फोकटिया पढाएर चाहिँ त्यहाँ लगेर जोड दिनुभयो, त्यो हिजो गरेको कर्तुतै हो, नै नभन्नु होला त्यो कर्तुतको परिणामले गर्दाखेरि मलाई लाग्छ बालन शाहले चाहिँ बोल्नुपर्ने परिस्थिति त्यहाँनिर भयो।
सर। त्यो म त सरलाई हामीले त्यो छ, कसैले व्यक्तिगत रूपमा कसैले के गरे कसो गरे एउटा
नत्र भएदेखि अर्थ कुरा गरेकै छन् त, हो त।
गरेकै छन् नेताका छोराछोरी राम्रो स्कुलमा पढ्छन्, कलेजमा पढ्छन्,
त्यो सबैलाई थाहा छ।
त्यो दुइटै कुरा हो। त्यसमा नेताको पनि कमजोरी हो, नेताको पनि अब कमजोरी हो, र दोस्रो कुरो के हो भने त्यो विद्यालय सञ्चालकको नि कमजोरी हो। दुइटै कुरो हो। उसले किन अडान लिन सकेन? उसले चाहिँ त्यहाँ अडान लिन सक्नु पर्थ्यो। तपाईँको होइन, बरु बाबुआमा नभएको एउटा बच्चा लिनुहोस्, ल्याइदिनुहोस्, म पढाइदिन्छु, तपाईँ तिर्न सक्नुहुन्छ भन्ने हिम्मत पनि त्यसले राखेन कि। ऊ खुसी के भयो भने यो नेताको छोरा नातिलाई पढाइदियो भने, नाति नातिनीलाई पढाइदियो भने मलाई पनि केही होला कि, त्यो स्वार्थले काम गर्यो। स्वार्थ नराखे त सकिन्थ्यो नि।
अब स्वार्थ नराखौँ, राम्रोसँग काम गरौँ, सुधार गरौँ र शिक्षा क्षेत्रलाई एकदम जनताको मनमा बसेर जनताले खुसी भएर पढ्न पाउने एउटा वातावरण निर्माण गरौँ। Thank you so much, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.